नमस्कार, अनलाइन खबरमा यहाँलाई स्वागत छ। म जनार्दन बराल। आज हामीले नेपालमा विद्युत उत्पादन, प्रसारण र अहिले हाम्रो घरमा घर घरमा बिजुली आइरहेको विषयमा, आइरहेको गइरहेको र त्यो विषयमा चाहिँ कुरा गर्न नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव शाक्यज्यूलाई अनलाइन खबरको स्टुडियोमा बोलाएका छौँ। शाक्य सर, नमस्कार यहाँलाई। प्राधिकरणमा दोस्रो पटक एमडी भएर आउनुभएको छ, अहिलेसम्म कस्तो छ अनुभव यहाँको?
अहिले पहिलेभन्दा अब सजिलै भएको छ। पुरानै घरमा फर्के जस्तो छ। अरू त अब सिस्टम प्रणाली पहिलेको भन्दा कमजोर हुँदै गएको देखिन्छ, बृहत हुँदै गएको छ, तर लोड बढेको हुन्छ नि त।
हजुर।
प्रणाली त्यही, तर लोड बढेर गाह्रो भएको जस्तो चाहिँ रहेछ सिस्टम। अनि आर्थिक अवस्थामा चाहिँ पहिलेभन्दा अलि जर्जर भइसकेको अवस्था रहेछ। 77 सालमा जति राम्रो थियो, अहिले आउँदाखेरि चाहिँ आर्थिक हिसाबले त अलिकति अत्यन्तै अप्ठ्यारो अवस्थामा परिसकेको रहेछ।
हजुर हजुर
सरकारले पनि दिने भरथेक धेरै घटिसकेको, अत्यन्तै कम गरिसकेको, अब त लावारिस छोड्न लाए जस्तो पनि भइसकेको रहेछ।
हजुर।
अनि वैदेशिक निकायहरू, वैदेशिक ऋणदाताहरूले पनि बिस्तारै आफ्नो रोल घटाइराखेको अवस्था भनेपछि एकदम अहिले चाहिँ प्राधिकरण अप्ठ्यारो अवस्थामा रहेछ जस्तो लाग्छ।
तपाईँले श्वेतपत्र निकाल्नु भएको थियो, प्राधिकरणको सञ्चित नाफा 47 अर्ब रुपियाँ जति छ भन्ने यहाँको श्वेतपत्रमा पनि छ। अब त्यो एउटा टेक्निकल कुरा, यो एक्सिलरेटेड डिप्रिसिएसन घटाउँदा मात्रै चाहिँ घाटामा छ भन्ने छ, तर 47 अर्ब नाफा भएको कम्पनी कसरी तपाईँको कमजोर भयो आर्थिक रूपमा?
46 अरब नाफा, त्यो 46 अरब नाफा चाहिँ क्यासमा नाफा होइन।
हजुर।
त्यो 46 अरब नाफामध्ये हामीले लिनुपर्ने हुन्छ नि बक्यौता, रिसिभेबल नै करिब 44 अरब छ।
हजुर।
भनेपछि अब पाइसकेको खासै हातमा परेको भनेको त्यही 2 अरब चान्चुन चाहिँ हातमा पऱ्यो, बाँकी 44 अरब चाहिँ त रिसिभेबलको हिसाबले बसिया छ, नाफा हो है।
हजुर। हजुर।
अनि त्यो नाफा जुन देखाएको नाफा हो भने हो, त्यो नाफामा कतिपय नाफा चाहिँ बुक गर्न नहुने, नगरे हुन्थ्यो, कतिपय खर्च बढी गरेको लेखिएन त्यहाँ भनेर महालेखाले के के भनेको छ त्यसमा, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
त्यसैले नाफा चाहिँ 46 अरब हो, त्यो मैले पनि भनेको छु।
हजुर।
तर त्यो नाफा चाहिँ एनएफआरएस भनेर एउटा एकाउन्टिङ हिसाब हो क्या, एकाउन्टिङ हिसाबले 46 अरब भनेको छ। अनि त्यहीँ फेरि कर कट्ने हिसाबले चाहिँ अर्कै हिसाब हुँदो रहेछ। त्यो हरेक संस्थाहरूको कम्पनीहरूकोमा दिँदो रहेछ, सरकारले दिएको नियमले दिएको है।
हो।
त्यो दोहोरो किताब भन्ने अर्थ होइन, त्यो हाम्रो हुन्छ नि त दुईवटा किताब हुन्छ हाम्रो साहुहरूको भन्छन् नि, त्यस्तो दुईवटा किताब, यो एउटै किताब हो, तर पनि लेखा प्रणालीमा चाहिँ आयकर प्रयोजनको लागि चाहिँ जुन ह्रासकट्टी गरिन्छ नि, सामानमा हाम्रो 6 खरबको सामान छ, त्यसको ह्रास कटाउनुपर्छ।
हो। हो।
ह्रासकट्टी गर्दाखेरि चाहिँ हाम्रो अहिले राइट now चाहिँ जम्मा जम्मी 5 अरब चाहिँ हामी नाफामा होइन कि नोक्सानमा छौँ, नेगेटिभमा छौँ 5 अरब। यो 5 अरब नेगेटिभमा चाहिँ अर्को यो वर्ष हामीले अब भनौँ 12 अरब जति नाफा खायौँ भने, नाफा कमायौँ भने त्यो 12 अरबमा पनि 5 अरब कटाएपछि त 7 अरब नाफामा जानुपर्ने हो।
हो।
तर त्यहाँ के रहेछ भने फेरि जुन हामी ह्रासकट्टी गर्छौँ, ह्रासकट्टी हामीले बढी गर्न पाउँछौँ, एक्सेलरेटेड। अनि त्यो 20 अरब ह्रासकट्टी 10 अरबको ठाउँमा अर्को 10 अरब ह्रासकट्टी गर्न पाउँछौँ। त्यो 10 अरब कटाउँदाखेरि त फेरि पनि 10 कटाइसकेपछि अझै 3 अरब घाटामा हुन्छ अर्को वर्ष, यो वर्ष। त्यसपछि अब आउने वर्ष चाहिँ बल्ल हामी सायद नाफामा पुग्छौँ ह्रासकट्टीको हिसाबले। अनि त्यो नाफाको मतलब के हुन्छ भने नि, त्यो नाफा देखेपछि चाहिँ बल्ल मैले कर तिर्नुपर्छ कि आयकर, आयकर चाहिँ अनि बल्ल मैले 1 रुपियाँ नाफाको 25 पैसा चाहिँ पैसा तिर्नुपर्छ।
अच्छा, अच्छा,
अहिलेसम्म चाहिँ हामीले त्यो नाफामा आयकर तिर्नु परेको छैन।
भनेपछि तपाईँले भनेअनुसार हजुर,
अग्रिम आयकर चाहिँ तिरेका हुन्छौँ है, अग्रिम आयकर तिरेको लिनुपर्ने भनेर राखिरहेको छौँ, प्राधिकरण नेपाल सरकारलाई तिरेका छौँ अग्रिम आयकरहरू, त्यो त लिनुपर्ने छ, मैले तिर्नु नपर्ने थियो तिरेँ, अब लिउँला भनेर राखेको छु।
ओके, हो, त्यो चाहिँ कति रहेछ?
यो वर्ष मलाई लाग्छ हामीले टोटल 1-1.5 अरब जति तिर्यो जस्तो लाग्छ।
हजुर, जनताले बुझ्ने भाषामा अनि प्राविधिक शब्द प्रयोग नगरी भन्दा कागजमा नाफा छ, क्यास छैन प्राधिकरणसँग, त्यही हो?
छैन, क्यास छैन, अनि नाफा त्यो कागजमा छ, क्यास छैन। अनि जति नाफा र ऊ छ त्यतिभन्दा हामीले धेरै गुणा बढी चाहिँ लगानी गरिरहेको छौँ।
हजुर।
प्रसारण, वितरण, उत्पादन कम्पनीहरू विभिन्नमा लगानी गरिरहेको छौँ। अनि त्यो भएपछि के भने कमाइभन्दा बढी खर्च भने जस्तो भएको छ कि, अनि पैसा त्यही भएर ऋण लिनु परिरहेको छ ब्याङ्कहरूसँग।
हजुर। भनेपछि तपाईँ 10 अर्ब ऋण लिँदै हुनुहुन्छ अरे,
10 अर्ब ऋण लिएको छु, त्यसले पनि पुग्दैन हामीलाई, प्रशस्त ऋण लिनुपर्छ।
त्यो चाहिँ किन लिएको?
त्यो ऋण लिएको चाहिँ अहिले 12-11 अरब थियो सुरुमा म आउँदाखेरि ठेकेदारहरूको बिल भुक्तानी गर्न बाँकी, बिल आएको, उनीहरूले काम गरे, काम गरेपछि बिल दिए, बिल हामीले दिन सकेन भुक्तानी।
भुक्तानी गर्न मागी?
त्यो 11 अरब थियो, अहिले 12 अरब पुगिसक्यो। केही हामीले तिर्दै पनि गयौँ, तिर्दै गऱ्यो, नयाँ बिल आउँदै गऱ्यो होइन। अब यो त असार मसान हुन लागिसक्यो, अब त अहिले झन् बढ्छ बिलहरू। अनि तिनलाई तिर्नलाई हाम्रो कमाइले पुगेन होइन। अनि फेरि हाम्रो के हुन्छ भने असार साउन भदौमा अलिक बढ्छ आम्दानी, त्यो आम्दानीबाट पनि तिर्न सकिन्छ। तर त्यो असार साउन भदौसम्म यिनीहरूलाई पर्खाइराख्दाखेरि त मेरो निर्माण कार्य बन्द हुन्छ नि त। त्यही भएर अहिले अल्पकालीन ऋण लिन्छु, उहाँहरूलाई तिर्छु। त्यसपछि केही हामी कम्पनीहरूमा पनि निर्माण कार्यहरू भइरहेछन्, त्यहाँ पनि हामीले लगानी गर्छौँ र अर्को वर्षको नाफाबाट यो अल्पकालीन ऋण चाहिँ फिर्ता तिर्छौँ। एक अर्को हामीसँग धरोटीमा पनि अलिकति रकम छ, त्यो धरोटीको रकम चाहिँ चलाउने, अल्पकालीन ऋणलाई चाहिँ सक एब्सर्भर रिजर्भमा राख्ने, त्यसरी यस हामी एउटा व्यवस्था गर्छौँ 10 अरब चाहिँ। र त्यो बाहेक अब ठुलो लगानी जुन गर्नुपर्ने छ, हामीले आँटेका ठुला ठुला आयोजना, अपर अरुण, चैनपुर सेती, यस्ता आयोजना ठुल्ठुलो आयोजना हामी गर्ने भनेर आँटिरहेको छौँ, त्यसको लागि पनि लगानी चाहिन्छ।
हजुर।
त्यसको लागि चाहिँ अब बन्ड लिने भनेर हामीले भनेको छौँ, green bond, amber bond, power bond भनेर दुई तिनवटा बन्डहरू लिनैपर्छ हामीले। अब सरकारसँग पैसा नभएपछि के त ठोप चुप लाएर बस्नु पऱ्यो। अब जो जसले बनाउँछ तिमीहरू प्राइभेट सेक्टर बनाऊ या जसले बनाऊ त्यो भनेर भएन। यो रोल लिइसकेपछि नि अब सडक बनाउँदिनँ भनेर सडक विभागले बस्यो भने त देश त एकातिर पुग्छ, बनाउनै पऱ्यो उसले। भने जस्तै हामी बिजुलीको जिम्मा लिएको सरकारको अङ्ग हो, हामीले प्रसारण लाइन त बनाउनै पर्छ। छैन पैसा भने मागेर, ऋण मागेर पनि गर्नुपर्छ
प्राधिकरणको त 2 खर्ब 48 अर्ब ऋण अलरेडी छ भनेर निकाल्नु भएको छ नि, फेरि लोन ऋण नसक्ने अवस्था छ त?
छ। तर त्योसँगै हाम्रो इक्विटी 3 खरब छ सेयर लगानी सरकारको, सम्पत्ति 6 खरब छ।
हजुर।
त्यो हिसाबले चाहिँ त हाम्रो ऋण कमै हो, हामीले ऋण लिने ठाउँ प्रशस्तै बाँकी छ।
हजुर।
1:1 ऋण लिने भने अझै 2 खरब ऋण लिन सक्छौँ हामी।
हजुर।
अब हाम्रो नाफा दर पनि ठिकै छ है, 12 अरब 14 अरब नाफा गर्छौँ र 3 खरबको इक्विटी होइन।
हो।
अहिले नेपाल सरकारको त खास 2 खरब छ, 2 खरब हो भनेदेखि त करिब 4% त हामीले इन्ट्रेस्ट रेट 4 देखि 6% सम्मको त हामीले रिटर्न दिइरहेछौँ। 6% रेट इन्ट्रेस्ट दिनु भने रिटर्न दिनु भनेको राम्रै हो। त्यसैले ऋण धेरै होइन र अब ऋण लिएर पनि लगानी गर्नुपर्ने बाध्यता फेरि आफ्नो ठाउँमा छ।
अनि तपाईँले अघि के पनि भन्नुभयो भने दैनिक कार्य सञ्चालन जस्तो ठेकदारको चाहिँ डे टु डे आउने बिल भुक्तानी गर्ने त्यो खालको दैनिक कार्य सञ्चालनले क्यास फ्लो कम भयो र यो अल्पकालीन ऋण लिनु परिरहेछ भन्नुहुन्छ। यो
दैनिकलाई चाहिँ हामीले केही राखेका छौँ, 60, 40, 50 करोड जति चाहिँ हाम्रो भइरहन्छ हरेक दिन।
हजुर।
अब रेभेन्यू कलेक्सन पनि भइरहन्छ, महिनामा 1 अरब 90 करोडदेखि 1.25 अरबसम्मको दरले चाहिँ जम्मा पनि हुन्छ। तर त्यो खर्च पनि उति नै भइरहेको छ, किनभने हामीले किन्छौँ नि बिजुली, हामीले आफैले उत्पादन गर्ने बिजुली त 25-30% मात्रै छ, अरू त हामी निजी भारतबाट किन्छौँ, निजीबाट किन्छौँ, अनि उहाँहरूलाई पैसा पनि दिइराख्नु पऱ्यो। त्यो 45 दिन पुगेपछि हामी दिन्छौँ, कसैले पनि रोक्दैनौँ बिजुली पैसा होइन। उहाँहरूबाट बिजुली पाएको बिल प्राप्त भएको 45 दिनभित्र हामीले बुझाउँछौँ पैसा, भनेपछि त्यो पैसा त आज भोलि पर्सि दिनुपर्छ। त्यसैले 40-50 करोड हामीले चाहिँ हाम्रो चालु खातामा राख्नुपर्छ। त्यो बाहेक अब अरू लगानी गर्नलाई चाहिँ भन्दा पनि त्यो ठेकेदारका बिलहरू तिर्नलाई चाहिँ पैसा चाहिँ अलिक कमै हो। र तिरिरहेछौँ, त्यो भनेर नतिरे होइन, तिर्दैछौँ। नतिर्ने हो भने त हरेक दिन थपिँदैछ, हरेक दिन थपिरहेको हुन्छ ठेकेदारको बिल। अनि तिर्दै गर्दाखेरि पनि 11बाट 12 र झन् बढेर पुगिसक्यो।
अब अलिकति यो बिजुलीको क्वालिटी, बिजुली आउने जाने कुरा गरौँ न। तपाईँ आइसके पछाडि एकचोटि देशैभर बिजुली गयो झ्याप्पै, त्योभन्दा पछाडि पनि त्यो बिजुली आउने जाने ट्रिपिङ भन्नुहुन्छ क्या अरे यहाँहरूको प्राविधिक भाषामा, ट्रिपिङ अलिक अत्यधिक बढ्यो भनेर मान्छेहरूले यसो तपाईँ सोसल साइट पनि हेर्नुहुन्छ होला, असाध्यै धेरै तपाईँलाई गाली गरिरहेछन्, तपाईँले हेर्नु भएको छ नि त्यो होइन? खास त के भएको हो?
त्यो जहिले पनि यस्तै कुरा हुन्छ। 77 सालमा पनि म आएपछि ए लोडसेडिङ बढ्यो भने लोडसेडिङ त भएन, तिहारको बेलामा लोडसेडिङ हुन्छ भनेर हल्ला गरे, मजाले चल्यो, कुनै तिहारमा के पनि भएन। हामी माथि गएर चन्द्रगिरीबाट हेऱ्यौँ काठमाडौँमा कतै बत्ती नै भएको छैन। त्यस पछाडि साउनमा आइपुग्दाखेरि के अरे यो पुस माघमा आइपुग्दाखेरि चाहिँ के भयो, अब झ्याप झ्याप बत्ती जान थाल्यो भन्नु थाल्यो। त्यति बेला अब जाडो भएपछि काठमाडौँमा चाहिँ अलिकति बत्ती आएको छ, तिहार तराईमा होइन काठमाडौँमा। त्यसको पनि जवाफ दिएर बसेँ, हेर्नुहोस् है यो हरेक वर्ष यति बेला समयमा काठमाडौँमा बढ्दो रहेछ, 76-75मा पनि बढेको रहेछ, तर 77मा त्यो 76भन्दा त घटेको रहेछ। त्यसैले यो मान्छेको पर्सेप्सन हो, यो बुझाइ एउटा चाहिँ भोगाइ भनौँ, त्यसको चाहिँ आज चाहिँ तत्काल गरेको चाहिँ याद हुन्छ, हिजोको बिर्सिन्छ, त्यो हो भनेर मैले 78मा भने। त्यही कुरा अहिले 81 82मा आएर पनि भयो। आउनासाथ सुरुमा त लोडसेडिङ सुरु भन्न थाले, 10-15 दिनसम्म चाहिँ त्यो लोडसेडिङ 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 भन्ने त लोडसेडिङ त हुँदैन, अलिअलि बत्ती जाने झ्याप झ्याप जाने त्यो हुने त अलिअलि त हुन्छ, तर लोडसेडिङ त कहीँ पनि भएन। उल्टो हो, उद्योग धन्दामा त 11 घन्टा लोडसेडिङ थियो तराईका उद्योग धन्दामा। त्यो म आएको 3 दिन 2 दिन पछाडि मैले भारतबाट अलिकति अझ बढी बिजुली लिएर आएँ। हेर्नुहोस् है, लोडसेडिङ घट्यो भन्छ नि, भारतबाट बिजुली ल्याएर नै हो जाडो महिनामा। हाम्रो आफ्नो उत्पादनले भ्याएकै छैन।
हजुर
हिजो पनि त्यो वास्तविकता त्यही हो होइन, लोडसेडिङ घट्यो मैले घटाएँ भनेर फुर्ती लाउनुभन्दा पनि भारतबाट आएको बिजुलीले गरे हो।
हजुर।
योपालि पनि त्यस्तै भयो, मैले भारतबाटै बिजुली थप लिएर आएँ, लोडसेडिङ कम भयो भनेपछि मान्छेको बोल्ती बन्द भयो। यो जसले गर्न फिजाउन खोजिरहेको थिएँ, लोडसेडिङ त कम भएन, बढेन। त्यस पछाडि अनि यो चैतको अन्तिमतिर चाहिँ हावाहुरी चल्छ क्या वैशाखमा, अनि सुरुमा पानी पर्छ अलिअलि, त्यो थोर थोरै पानी परे पनि त्यसले चाहिँ लाइन डिस्टर्ब गर्छ। किन भन्दाखेरि त्यो इन्सुलेटर हुन्छ क्या, त्यो तार झुन्डिने इन्सुलेटर, अनि त्यहाँ चाहिँ धुलोहरू जमिरहेको हुन्छ। त्यो धुलो जमेको ठाउँमा अलिकति थोर सुरुमा पानी पर्छ नि, त्यसले त्यो पानी भिजेपछि त्यसमा करेन्ट बग्छ र फ्ल्यास ओभर हुन्छ, चिर्र गरेर फ्ल्यास गर्छ। त्यो फ्ल्यास हुँदाखेरि चाहिँ त्यो ट्रिप हुन्छ लाइनहरू, अनि त्यो झ्याप्पो झ्याप्पो जाने चाहिँ त्यो वैशाखमा हुन्छ धेरै। त्यसपछि त्यो एकपल्ट लहर आयो, ए झ्याप झ्याप बत्ती गयो भनेर, है यो पोहोर पनि जान्थ्यो, यो पानी हावाहुरी चल्ने बेलामा अनि सुरुको पानी पर्ने बेलामा पोहोर पनि जान्थ्यो भने। त्यसपछि अलिकति शान्त भयो। जेठमा गर्मी बढ्यो, गर्मी भएपछि तराईमा लोड बढ्छ कि, अनि यो लोड बढिसकेपछि त्यहाँ हाम्रा चाहिँ कमजोर प्रणालीले तराईतिर फेरि बत्ती जान थाल्छ। तराईको बत्तीले कहिलेकाहीँ काठमाडौँमा पनि बत्ती जान्छ। त्यो भयो जेठमा, त्यही भयो योपालि है जेठमा त्यो भयो। त जेठमा कस्तो हावाहुरी आयो भने ढल्केबारतिर चाहिँ चक्रवात जस्तो हावाहुरी आयो, रुखहरू नै उचालेर पछारिदियो है। त्यस्तो रुखहरू पछार्ने क्रममा एउटा टावरमा लागेर टावरै भाँगियो। त्यस्तो तरिकाले चक्रवात आएको थियो जेठमा। तपाईँले भन्नुभएको त्यो बेला त्यति बेलाको बत्ती गएको हो। र अहिले असारमा आएर भएको भने चाहिँ यो भइ नै राख्ने हो। पानी बढी परेपछि कहिले पूर्व कहिले पश्चिममा चाहिँ लाइन ट्रिप हुने, त्यसले अलिकति अरू ठाउँमा पनि असर गर्ने हुनु नहुने कुरा हो, पक्कै हो यो हुनु नहुने। भरतपुरमा लाइन ट्रिप भएको छ, विराटनगरमा किन बत्ती जानु पर्यो त होइन? तर हाम्रो सिस्टम यति कमजोर छ कि भरतपुरमा एकातिर चाहिँ दबाब पर्दाखेरि अर्कोतिर पनि त्यसले असर गर्छ।
यो मलाई लाग्ने नि, तपाईँ 77-78 सालमा पहिले योभन्दा अगाडि तपाईँ हुँदा पनि त्यही समस्या थियो, हरेक वर्ष भइरहेछ। यो त समस्या त नहुनु पर्ने, सुधार हुनुपर्ने होइन भने
हो, अब म ल ठिक छ, म हुँदाखेरि भयो भन्ने हो भने
यो त तपाईँको पोहोर पनि भयो, त्यस कारण अहिले भयो भन्ने त्यो खालकोले भन्न मिल्छ त?
है सिस्टममा लगानी गरेर अलिकति प्रणाली जुन तारको जालो छ नि त्यो चाहिँ अलिकति ठुल्ठुलो भोल्टेजका बनाउनु पर्थ्यो देशैभरि।
हजुर। हो।
त्यो नगरेपछि त यो हुनु अवश्यम्भावी हुनु हुनामी हुन्छ नि, हुनु हुनामी भनेको नै हो कि होइन भने।
हजुर।
अब मैले अहिले भयो 81मा 80 सालमा हाम्रो होइन अघिल्लो कुलमानजीको पालामा पनि यस्तै चाहिँ यो वैशाख जेठमा बेसरी ट्रिप भयो भनेर धेरै कम्प्लेन आएपछि एउटा छानबिन टोली गठन गर्नुभयो होइन।
हजुर।
छानबिन टोली गठन गरेर डाटा पनि देखिन्छ, त्यत्र धेरै ट्रिप भयो। अहिले पनि फेरि ट्रिप भयो। अब उहाँहरूले चाहिँ छानबिन टोली गठन गरेर ल अलिअलि गरेँ भन्नुभयो, तर के भयो त फेरि योपालि पनि त्यसो नै भयो होइन। भन्नु खोजेको तात्पर्य चाहिँ के हो भने यो हरेक वर्ष भएको यही बेलामा हुने, बढी भएको होइन, तर व्यक्ति नयाँ अब हितेन्द्र आयो यसले त के गर्छ र भनेर चाहिँ मान्छेले कम्प्लेन गरे मात्रै हो।
त्यो वास्तविकतामा चाहिँ हिजोभन्दा बढी भएको होइन। बेटर हुनुपर्थ्यो त हुनुपर्थ्यो, त्यो त स्वाभाविक छ, मैले भने बेटर हुनुपर्थ्यो, तर
भनेको बिचमा चाहिँ सिस्टम सुधारमा लगानी गरेन, त्यो भएर यो भइरहेछ।
अलिअलि लगानी गर्यो, थोरै 2, 3, 4 लगानी गर्यो। गर्नुपर्ने चाहिँ जुन प्रसारण लाइनलाई चाहिने चाहिँ 5, 10, 15 हुनुपर्थ्यो। हामीसँग पैसै छैन कि, अनि पैसा पनि खालि अलिकति फजुल खर्चीमा अलिकति खर्च गऱ्यौँ।
हजुर।
अनि प्रसारण लाइनमा चाहिँ हामीले गर्न खोज्दा खोज्दै पनि जनताले यति विरोध गरे, त्यहाँ उनीहरूको अब जङ्गलमा लैजाउँ रुख रोप्न नदिने, रुख काट्न नदिने, खेतमा लैजाउँ जनताले नदिने, अनि त्यो लाइन कहाँबाट लाने भन्ने समस्या भयो कि।
हो।
यसैमा हाम्रो प्रोजेक्ट म्यानेजरहरू, प्रसारण लाइनको प्रोजेक्ट म्यानेजर आजित भयो हुने, अब जस्तो कर्म उस्तै फल, हामीले ट्रान्समिसन लाइन बनाउनै दिन्नौँ भन्ने, अनि कसरी चाहिँ बिजुली भरपर्दो हुन्छ त?
हो। विशेष मैले काठमाडौँमै अहिले यसपटक जति ट्रिपिङ चाहिँ हामीले महसुस गऱ्यौँ यहीँ अफिसमै, हाम्रो अफिसमै पनि चाहिँ हामीसँग चाहिँ सोलर पनि छ, अरू चाहिँ नि ऊ पनि छ, तर यति धेरै चाहिँ यो बिचमा चाहिँ केही दिन बत्ती ट्रिपिङ भयो कि त्यो अहिलेसम्म महसुसै गरेका थिएनौँ। यो चाहिँ के कारणले, अरू यस तपाईँले भनेका बाहेक अरू पनि केही कारण छ कि के भयो खास काठमाडौँमा चाहिँ?
एउटा मलाई लाग्छ यो अन्डरग्राउन्ड केबलको कामहरू गर्दाखेरि सटडाउनहरू लिएर मेन्टेनेन्सहरू लिएर गऱ्यो एउटा, होइन। अनि त्यस्तो बेलामा अरू प्रणालीहरू विक भयो नि त। अब जति चल्नुपर्ने त्यसमा केही बन्द गरेर अर्कोबाट काम गर्नु पऱ्यो। 100वटाले त्यो ठ्याक्क धान्थ्यो, 10वटा बन्द गरेर 90वटाले चलाउनु पऱ्यो भने त्यो अलिकति विक भइहाल्छ। त्यस्तो तरिकाले अन्डरग्राउन्ड केबलको कामहरू बढी भयो। काठमाडौँको सिस्टममा यो बिचमा गत वर्षभन्दा यो वर्ष केही थपथप केही पनि भएन। थपथप नभएको हुनाले अलिकति लोड त बढेकै बढेछ, हरेक वर्ष 10% 12% दरले बढेको हुन्छ। अब भनेपछि प्राधिकरण काठमाडौँको लोड 50-60 मेगावाट त बढ्यो, बढ्दाखेरि त्यसले पनि चापमा पार्यो। त्यो हिसाबले प्राविधिक रूपमा चाहिँ ट्रिपिङ भएको हो। अनि अब केही ठाउँहरूमा चाहिँ अलि बढी ट्रिपिङ भएको हो कि भन्ने मलाई पनि मनमा चाहिँ लाग्यो। यसो डाटा हेर्दाखेरि नि कतै पुलचोकतिरको एरियाहरूमा, यो बबरमहल एरियाहरूमा, यो बबरमहल र यो बानेश्वर शङ्खमूलको एरियामा यहाँ चाहिँ अलिक बढी ट्रिपिङ भएको हो कि भन्ने देखिन्छ।
बानेश्वर।
त्यो चाहिँ हाम्रो सबस्टेसनको प्रपर मेन्टेनेन्स नभएको रहेछ त्यो क्षेत्रको चाहिँ, र उतापट्टि सानेपाको चाहिँ त्यो फिडरहरूमा राम्रो मेन्टेनेन्स नगरेको रहेछ।
हजुर
धेरै कम्प्लेनमा अनि के हो त भनेर तिनीहरूलाई बोलाएर त्यसको डाटाहरू हेरेर त्यहाँ अलिक अलिक फोकस तरिकाले हेरेपछि चाहिँ उहाँहरूले अहिले प्रब्लम सल्भ भएको देखिन्छ।
हजुर
त्यसैले थोरै चाहिँ म्यान पावरको पनि इस्यु हुनसक्छ।
हजुर। यो यस्तो समस्या आउँदाखेरि चाहिँ कुलमान घिसिङ एमडी हुँदाखेरि चाहिँ समस्या समाधान गर्न जति उहाँ चाहिँ त्यो पहल गर्नुहुन्थ्यो, तपाईँको पहल कम भएको हो कि भन्ने पनि मान्छेहरूले भन्छन्, त्यस्तो हो?
पहल त म पनि होइन, एलडिसी मेरो मैले डिजाइन गरेको सिस्टम हो यो पुरामा सुरुदेखि नै होइन, त्यसको सुरुवातमा नै डिजाइन नै मेन टेक्निकल डिजाइन नै गरेर म बसेको।
हजुर। तपाईँले गर त्यो भने भार व्यवस्थापन केन्द्र।
भार प्रेषण केन्द्र, त्यो भार प्रेषण केन्द्र मैले डिजाइन गरेको थिएँ।
भार व्यवस्थापन केन्द्र।
त्यहाँ त म गइरहेको छु र त्यसको त्यहाँ बसेर सम्पूर्ण देशको चाहिँ प्रणाली नियन्त्रण गर्ने ठाउँमा बसेर म हेरिराखेको छु। अनि हाम्रो विभिन्न यो वेबसाइटहरू के अरे यो ग्रुपहरू बनाएको छौँ हामीले मिडियामा, त्यहाँ चाहिँ हरेक समस्याहरू रिपोर्टिङ गर्ने, त्यो पनि म हेरिरहेको हुन्छु, साइड साइडमा गइरहेको हुन्छु, अरू साथी हाम्रा कर्मचारीहरूलाई पनि भनिरहेको हुन्छु। हिसाबले अब मोनिटरिङ हामीले गरि नै रहेछौँ। केही समय अलिकति व्यवस्थापन परिवर्तन हुँदाखेरि साथीहरूले अलि नेग्लिजेन्स केही गर्नुभएको हुनसक्छ सुरुका दिनहरूमा, त्यो चाहिँ अब हुँदै होइन भनेर भन्दिनँ म, हुनसक्छ त्यो चाहिँ। तर अहिले आएर चाहिँ अब विचारमा, मेरो विचारमा उहाँहरूलाई पनि कम्फर्टेबल भइसक्यो जस्तो लाग्छ। पुरानो व्यवस्थापनको कारणले गर्दा अलिकति उहाँहरूमा
भनेको सुरुमा आउँदा आउँदै तपाईँलाई कर्मचारी, तपाईँ त ठुलो छ नि सिस्टम, not area.
ठुलो छ। थायी ज्यालादारी र सेवा करार गरेर 17-18 हजार कर्मचारी छौँ।
कर्मचारीको ठ्याक्कै सङ्ख्या भनेको कारणले मैले भनिहालेँ तपाईँलाई, त्यत्रो कर्मचारी चाहिने हो प्राधिकरणलाई?
हामी करिब करिब 1000 मेगावाटको 900 800-900 मेगावाट हुँदाखेरि हामी 11-12 हजार कर्मचारी थियो, 12,000 कर्मचारी। अहिले हामी चाहिँ 2500 मेगावाट भयौँ। जेनेरेसन त 3500 3600 नै भयो, तर सिस्टम 2500 भयो, 2.5 गुणा बढ्यो।
हो। हो।
2.5 गुणा बढ्दाखेरि हामी 12,000बाट 17-18 हजार छौँ। त्यसमध्येमा खास स्थायी कर्मचारी त हामी अझ घटेका छौँ।
11,000मा छौँ, 10, 10,500, 11,000मा छौँ। यो ज्यालादारी पहिले पनि थिए, त्यो बाहेक चाहिँ अलि एक तह, दुई तह, तिन तहको पदहरू चाहिँ हामीले घटाउँदै लग्यौँ र उनलाई उसमा लग्यौँ। खासै कर्मचारी बढेको चाहिँ होइन।
कर्मचारीको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले अब प्राधिकरणमा हिजो कति थियो अहिले कति छ भन्ने कुरा गर्नुभयो। प्राधिकरण जस्तै संस्थाहरू जो चाहिँ नि अरू देशहरूको तुलना गऱ्यो भने त हाम्रो कर्मचारी त ओभर स्टाफिङ जस्तो देखिन्न।
अहिले हाम्रो टोटल ग्राहकको सङ्ख्याको हिसाबले त हामी ओभरस्टाफिङमा छैनौँ है। अहिले हामी 56 लाख ग्राहक भइसकेका छन्, अझ बढिरहेका छन्, सामुदायिक ग्राहकहरू हाम्रोमा आइरहेका छन्। त्यस हिसाबले ग्राहक सङ्ख्याको हिसाबले जुन कर्मचारी हो त्यो चाहिँ हाम्रो एकदमै कम छ। 14,000 कर्मचारी भनौँ न, ज्यालादारी र थायी सेवा करार त अब कम्पनीलाई सेवा दिने भयो। ज्यालादारी र उ गरेर 14,000 कर्मचारीले चाहिँ 56 लाख भनेको त अब एकजना कर्मचारीले 400 सेवा ग्राहकलाई चाहिँ गरे जस्तो हो।
सेवा दिनु पऱ्यो। हामीले लोड सेडिङ जनताले बुझ्ने चाहिँ कसरी भने लोड सेडिङ चाहिँ कतिखेर हुन्छ भने बिजुली जति चाहिने हो त्यति बिजुली उत्पादन पुगेन भने, एभाइलेबल भएन भने त्यो बेला लोड सेडिङ हुन्छ अथवा ट्रिपिङ हुन्छ भन्ने जनताले बुझ्छन्। अहिले त तपाईँहरू बङ्गलादेश इन्डिया निर्यात सुरु गरिसक्नुभयो, 300 350 मेगावाट निर्यातै भइरहेछ भन्नुहुन्छ। त्यस्तो बेला पनि बत्ती झ्याप्प झ्याप्प जाने कारण चाहिँ के हो त?
झ्याप्प झ्याप्प त्यति गएको त त्यति होइन, वर्षा पानी परेर बेसरी हावा पानी परेको हुन्छ नि त अहिले। अब त्यस्तो बेलामा पानी परेको बेलामा त जान्छ। अब त्यो हाम्रो गुणस्तर अलिकति कम भएको हिसाबले हो, पानी पर्दैमा जानु त हुँदैन थियो नि त।
हजुर।
अलिकति अब रुखको नजिक नजिक भएर हुन्छ, अनि इन्सुलेटरहरूमा पानी परेर हुन्छ, त्यस्तो कारणले अलिअलि जाने बर्सातमा। त्यो बाहेक चाहिँ मेन जाने चाहिँ अहिले देखिएको चाहिँ जेनेरेसन धेरै छ, जान खोजिरहेको छ त्यो बाटोबाट, भारततिर जाने या उद्योगको क्षेत्रहरूमा तराईतिर जान खोजिरहेको हुन्छ, अनि बाटो चाहिँ एकदम साँघुरो छ, अनि त्यहाँ ओभरलोड भएर पुल भाँचिन्छ नि, हो त्यस्तै गरेर त्यो ट्रिप हुन्छ लाइन, बढी लोड जान खोजेपछि ट्रिप हुन्छ, अनि त्यसलाई रोक्यो, रोक्दा रोक्दै पनि ट्रिप हुन्छ, अनि फेरि खबर गर ल है तिमीहरूले जेनेरेसन नबढाऊ, तिमीहरूले बढायो भनेदेखि यहाँ त ट्रिप हुन्छ,
हजुर। अच्छा। हो। अच्छा। हो। ए भनेपछि बिजुली चाहिँ कम भएर मात्रै होइन, बढी हुँदा पनि जाँदो रहेछ।
बढी भएर ट्रिप भइरहेछ। अब यो दुई तिनपल्ट घटना घटेको छ होइन।
अच्छा। हो।
अनि उतातिर हामीसँग जब विद्युत छ तर लोड लिनेले पनि बढी लिइदिन्छ, भनेपछि बिचको पुलको काम जुन गरिरहेको छ नि ट्रान्समिसन लाइनहरू, त्यो पुल चुडिन्छ क्या, अनि ट्रिप हुन्छ।
अच्छा।
यो अब जस्तो तपाईँलाई भनौँ अहिले वीरगन्जमा अब त्यो 66 केबीको लाइन छ दुईवटा है, त्यसको लिन सक्ने क्षमता भनेको 80 मेगावाट एउटा लाइनको छ। अब त्यहाँ त्यो उद्योगहरू अब पालो पालो गरेर लिइदिए ठिकै हुन्छ, सबैले लिइदिए एकैपटक भने त्यो 80 मेगावाट नाग्छ, ट्रिप भइहाल्छ। अनि यो 80 मेगावाट एक ठाउँमा ट्रिप हुन्छ नि, त्यसले त्यहाँ मात्रै ट्रिप गर्दैन कि, त्यो झट्काले अर्को तपाईँको चाहिँ चन्द्रनिगापुरको लाइन जान्छ, चन्द्रनिगापुरको झट्काले त्यहाँभन्दा परतिर ढल्केबारको लाइन जान्छ, अनि यतापट्टि भरतपुरको लाइन जान्छ।
हो।
त्यसो गरेर सिरिज क्यास्केडमा चाहिँ त्यो डोमिनो इफेक्ट हुन्छ नि, एकले अर्कोलाई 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 गरेर एक प्रकारको पार्सियल सिस्टम ट्रिप हुन्छ।
ए भनेपछि त्यो चाहिँ वीरगन्जमा लाइन गयो भने विराटनगर पनि जाने, त्यो चाहिँ यस्तो खालको हुनुपर्ने हो त, यो त नहुनुपर्ने हो नि होइन र?
त्योसम्मको अवस्था छ। हो त्यो जम्मा जब सबै नेक टु नेक 100 100 100मा चलिरहेको हुन्छ, 90 90 90मा चल्छ नि, त्यसपछि एउटा ट्रिप हुँदाखेरि त्यो अर्को सर्टै माथि जान्छ, त्यो पनि ट्रिप, त्यसले अर्कोलाई गर्छ, त्यो पनि ट्रिप, त्यसो गरी जान्छ क्या।
अच्छा अच्छा।
त्यो भइराखेको, त्यसैले त्यसलाई अब अलिकति लोड घटाएर सबैलाई मिलाउनु पर्ने छ। त्यसैमा चाहिँ कन्टिन्जेन्सी भनेर हामी चलाउनु पर्ने हुन्छ, सबै पावर हाउसहरूलाई जो कन्टिन्जेन्सीमा छ तिनीहरूलाई घटाउ भनेर।
ओके।
बर्सातको बेलामा बढी बिजुली हुँदाखेरि पनि समस्या छ।
त बढी बिजुली, हजुर, भनेपछि बढी बिजुली हुँदाखेरि पनि बिजुली जाने जुन ट्रिपिङ हुने समस्या समाधान गर्न चाहिँ तपाईँको त्यसको चाहिँ यति तपाईँहरूको त हुन्छ नि, यति साल यो साल चाहिँ यति बिजुली उत्पादन हुन्छ, यो साल यति बिजुली उत्पादन हुन्छ भनेर प्रोजेक्सन गर्नुहुन्छ नि तपाईँहरू होइन?
यसले के देखायो भने हाम्रो प्रसारण लाइन चाहिँ कमजोर छ क्या हुन्छ।
तर त्यो प्रोजेक्सन गरेपछि तपाईँ कति बिजुली उत्पादन हुन्छ अनुसार यतापट्टि चाहिँ नि प्रसारण लाइन बनाउनु पर्ने होइन त तपाईँहरूकै?
त्यो अनुसार हामी हो यो अनुसार यहाँ बिजुली बनाउँछौँ, यहाँ लाइन बनाउँछौँ, त्यहाँ लाइन बनाउँछौँ भन्यो, बनाए अनुसार त्यो लाइन कम्प्लिटै हुँदैन।
हजुर।
अब हेर्नुहोस् न, हेटौँडा ढल्केबार इनरुवा लाइन हामीले सुरु गरेको 2010-11मा, आज 2025 भयो, 14 वर्ष भइसक्यो, कम्प्लिट गर्न सक्दैनौँ। कहाँनिर अड्किन्छ, त्यहाँ थाना भर्याङमा दुईवटा टावर खडै गर्न सक्दैनौँ जनताले। अब हाम्रो पनि कमजोरी हो कि अब उहाँहरूले भन्दाखेरि यस्तो ठाउँमा किन ल्याएर बनायो भन्छ। अब कहाँ बनाउने ठाउँै छैन, कहीँ न कहीँ कसै न कसै घर त पर्छ, जग्गा त पर्छै पर्छ, त्यो अहिलेसम्म सकिएको छैन। हटियामा त्यस्तै समस्या छ, त्यो लाइन बनाउन नसकेर 14 वर्ष लाग्यो भने बनाउनु त खोज्या हो तर सकेको छैन।
हजुर।
लप्सीफेदीमा सबस्टेसन अहिलेसम्म बनाउन सकेको छैन। हरेक ठाउँमा समस्या छ क्या त्यो प्रसारण लाइनमा।
हजुर।
अब तर त्यो भनेर मैले के गर्छु त भनेर सोध्नुहुन्छ भने अब यसरी नै चल्ने हो त, यसरी नै अब समस्या छ भनेर बस्ने हो त भन्ने होइन, त्यो चाहिँ होइन
होइन, मलाई तपाईँलाई के पनि सोध्न मन छ भने तपाईँ यसभन्दा अगाडि एमडीमा नियुक्त भएर चाहिँ केही समय काम गर्नुभन्दा अगाडि त लामो समय तपाईँ प्राधिकरणकै कर्मचारी हो नि, धेरै लामो समय तपाईँले त आफ्नो पुरा करियर प्राधिकरणमा बिताउनु भएको छ।
हो।
प्राधिकरणले चाहिँ नि यति लामो समयसम्म चाहिँ नि उत्पादन, प्रसारण र वितरणको चाहिँ नि प्रोपर प्लान गरेर त्यो अनुसार प्रोग्राम किन
अलिक पुरानो पक्षमा हेर्दाखेरि 2000तिर, सन् 2000तिर हेर्ने हो भने प्राधिकरणले प्लानिङ आफै गर्थ्यो, जेनेरेसनको प्लानिङ, ट्रान्समिसनको प्लानिङ, डिस्ट्रिब्युसन प्लानिङ आफै गर्थ्यो। त्यति बेला निजी क्षेत्र त्यति थिएन र त्यति बेला प्राधिकरणसँग पैसा पनि धेरै हुँदैन थियो अनि ट्रान्समिसन लाइन धेरै बनाउन सक्दैन थियो है। ट्रान्समिसन लाइन तर जति बनायो त्यसले पुग्थ्यो, जेनेरेसनमा लगानी गर्न सकेन उसले।
हो।
अनि जेनेरेसन लगानी गर्न सकेन, बनाउन सकिएन, पैसा पुगेन, अरुण थर्ड बनाउन सकिएन होइन। त्यति बेला बनाउन खोजेको अरुण थर्ड नबनेपछि लोडसेडिङ सुरु भयो नेपालमा। त्यहाँबाट कालीगण्डकी र मिडल मर्स्याङ्दी बनेपछि अलिकति हल्का भएको थियो। त्यसपछि फेरि अरू नयाँ प्रोजेक्ट आएपछि फेरि लोडसेडिङ सुरु भयो। भने प्राधिकरणले भने जति उत्पादन गर्न नसकेपछि निजी क्षेत्र आयो, निजी क्षेत्र आयो तर प्राधिकरणलाई फेरि पनि पैसा दिइएन। लगानी त दिनु पऱ्यो नि त गभर्मेन्टले, नगरिदिने। निजी क्षेत्रले उत्पादन सुरु गरेर प्रसारण त फेरि पनि प्राधिकरणकै हातमा थियो, प्राधिकरणले त्यति बेला पनि लगानी गर्न दिइएन, पैसा दिइएन। त्यसले गर्दाखेरि समस्या भएको क्या भने जति चाहिँ एउटा पैसा दिएन।
त पैसा दिएन भन्ने। हजुर हजुर
अनि अर्को कुरो जनता र वन दुईवटाले जहाँ खोजेछ त्यहाँ पनि बनाउन सकिएन।
हजुर
अब चाहिँ कसरी गर्छौ त, अब त्यस्तै छ त, भोलि हिजो पनि त्यो, अब पनि यस्तै हुन्छ नि त भन्ने ठाउँमा चाहिँ दुईवटा कुरा मैले गर्छु भनेर पैसाको हकमा म अब सरकारको मात्र मुख राखेर बस्ने होइन, क्यापिटल मार्केटमा जहाँ गएर पैसा उठाउँछु होइन, 8%, 6%, 7% जतिमा छ म पैसा उठाउँछु र लगानी गर्छु।
हजुर पैसा उठाउनुहुन्छ। हजुर।
कन्भर्टेबल डिभेन्चर्स हुन्छ, बन्ड हुन्छ, तिनीहरूबाट लिएर आउँछु। अब विदेशी दातृ निकायसँग त जति सकिन्छ म माग्छु नै, त्यो छँदैछ। यो पैसाको व्यवस्था पनि एकातिर गर्दै गर्दाखेरि प्रसारण लाइन बनाउने उपाय चाहिँ
हो।
किन रोकियो भन्दाखेरि जनताको त्यहाँनिर जुन विरोध छ त्यो विरोधलाई चिर्ने। उनीहरू के भन्छन् भने टावरको जग्गाको त मैले पैसा पाउँछु, तर लाइनको मुनिको जग्गाको मैले पैसा चाहिँ पाउँदैन, 20%, त्यसले म के गर्नु, मलाई पनि 100% देऊ भन्छ। अनि लाइनको जग्गा मुनिको 100% हामी दिन सक्दैनौँ भन्छ। किनभने त्यसो दिने हो भने त प्राधिकरणले देशभरिको त्यत्रो जग्गा किनेर के गर्ने, देशै जग्गा किन प्राधिकरणको राखेर त भएन। त्यो जग्गामा चाहिँ अरू उपाय गर्ने, त्यो जग्गामा भएका जग्गा प्रभावित लाइनमा त हाइड्रो पावरको बिजुली बग्ने हो नि त, देशभरिकै हाइड्रो पावरको बिजुली बग्ने हो। पूर्वको चमेली, पूर्वको के अरे यो सानीमा हाइड्रोको बिजुली पनि यो मर्स्याङ्दीमा बग्छ, पश्चिमको अपिको बिजुली पनि त्यो मर्स्याङ्दीमा बग्छ, करिडोरमा कहीँ पनि बग्छ त्यो करिडोर। त्यसैले ती सबैलाई प्रभावित मान्नु पर्यो, आयोजित प्रभावित मान्नु पर्यो।
आयोजना प्रभावित।
त्यसपछि मैले अहिले चाहिँ मर्स्याङ्दी करिडोरको प्रसारण लाइन बनाउँदैछु, मर्स्याङ्दी भरतपुर भने त्यहाँ प्रभावित जनता छ नि, लाइन मुनि बनेको जनताले त्यसभरि जुनसुकै हाइड्रो बनाए पनि त्यसमा चाहिँ सेयर हाल्न पाउनुपर्छ। किन नपाउने, प्रभावित हो। 1% छुटाइदियो, 2% छुटाइदियो, जति छुटाउन सकिन्छ छुटाइदियो, त्यसभित्र हाल्ने भने सेयरमा हाल्न पाएपछि त उनीहरू पनि अलिक खुसी हुन्छ, मेरो जग्गा गयो त जग्गाको भाउ घट्यो, तर त्यो अनुसार त मैले सेयर हाल्न पाउँछु, त्यो गर्ने। त्यो बाहेक त लाइनमा परेको जग्गाहरूको चाहिँ अरू बहुउपयोग गर्ने, त्यसमा प्राधिकरणले सघाउने, उनीहरूलाई किता काट गरिदिने अनि उनीहरूलाई सघाउने, सङ्गठित बनाएर त्यसलाई चाहिँ हो।
हजुर।
यस्तो दुई तिनवटा उपाय मेरो छन् मनमा, हामीले गरिरहेछौँ, अगाडि बढाइरहेछौँ।
हजुर।
त्यसको लागि नियम नियमावलीहरू संशोधन गर्नुपर्ने छ, सेवनको होला, भू उपयोग नीतिको होला, यी ठाउँहरूमा त्यो गरिसके पछाडि चाहिँ यो बाटो खुल्छ भन्ने लाग्छ। सो एकातिर पैसाको जोहो गर्ने र अर्कोतिर त्यो बनाउने प्रविधि विधि पनि अलिकति सम्बन्ध अलिक इनोभेटिभ तरिकाले लाग्ने, दुई तिन तरिका गऱ्यो भने चाहिँ मैले प्रसारण प्रणाली फुल व्यापक रूपमा बढाउन सक्छु।
हजुर।
त्यो बढ्यो भने चाहिँ अनि टेक एन्ड पे भन्ने गर्ने पर्दैन, टेक एन्ड पे जति पनि गर्न सकिन्छ। भारत बिजुली उसले लिन्छु भनेकै छ, भारत पुऱ्याउन सकियो भने भयो भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँको योजना सफल भयो भने बिजुलीको तार मुनि जसको जग्गा पर्छ तिनीहरूले विद्युत आयोजनाको सेयर पाउँछन्।
सेयर पाउनुपर्छ, त्यो गर्ने त्यो मैले प्रस्तावित गरिरहेको छु।
हजुर। अब अलिकति यो योजनाका कुरा पनि सुन्यौँ, म अरू फर्दर पनि उत्पादनका अरू वितरणका योजनाको पनि म तपाईँलाई सोध्छु पछि। एउटा चाहिँ पटक पटक दुई पटकै तपाईँको त्यस्तो भयो, अघिल्लो पटक पनि कुलमानजीको टेन्योर सिद्धेपछि तपाईँ एमडी बन्नुभयो, अहिले पनि कुलमानजीलाई सरकारले बर्खास्त गर्यो, तपाईँ एमडी बन्नुभयो। यता नियुक्ति र चाहिँ बर्खास्तीको अथवा टेन्योर सिद्धिने पनि सँगसँगै परिरहेछ र मान्छेहरूले चाहिँ त्यो हुँदाखेरि तपाईँलाई चाहिँ कुलमानजीसँग चाहिँ एकदम बडो तुलना गरेर चाहिँ नि भन्ने गर्छन्, तपाईँलाई कस्तो लाग्छ त्यो गरेर चाहिँ?
ठिकै हो, तर तुलनामा अब मेरो आफ्नो पक्ष सबल पक्ष छ, उहाँको आफ्नो पक्ष सबल छ। तुलना गर्दाखेरि के अब राम्रै ठिकै छ, केही फरक पर्दैन। उहाँको पब्लिक मिडियामा राम्रो इमेज भएको हिसाबले मलाई फाइदै भएको छ। पनि बढी नै खान्छु, गाली पनि बढी खान्छु र मान्छेले चिन्ने पनि बढी चिन्छन्, त्यसले मलाई केही फरक परेको छैन होइन।
तर तपाईँ गाली खाइरहनु भएको छ नि।
म त्यस्तो मान्छे त होइन, पब्लिक इमेजमा बढी रमाउने अलि त्यस्तो खालको मान्छे होइन, तर त्यो परिस्थितिले चाहिँ मलाई त्यस्तो बनायो कि अहिले। अब त्यो गाली पनि पचाउन सक्ने भएछ, आफैदेखि छक्क लाग्छ। म यस्तो मान्छे त होइन।
अच्छा
पहिले एउटाले एकजनाले गाली गऱ्यो भने मलाई दिनभरि मुड खराब हुने मान्छे, अहिले जति गाली गऱ्यो भने पचेछ, त्यो भएर जाँदो रहेछ।
हजुर। तपाईँ त पचाउने हो कि त्यो गाली गर्दाखेरि चाहिँ मैले प्राधिकरणमा प्रुभ गरेर देखाउनुपर्छ भन्ने मोटिभेसन पनि आउँछ कि?
त्यो त भइराखेको हुन्छ, सधैँ प्रेसर छ त्यो चाहिँ।
हजुर।
त्यो के प्रेसर छ भने त्यो मैले यसको जवाफ मिडियामा, सोसियल मिडियाको इन्जिनियरिङ गरेर दिने होइन, त्यसरी दिएर त के फरक भएन। मैले चाहिँ काम गरेर देखाउनुपर्छ, केही समय म चुप लाएर बस्नुपर्छ, काम गर्न लाग्नुपर्छ भन्ने त भइरहेछ।
हजुर।
त्यो काम गर्नको लागि टाइम लाग्छ क्या। म अब अघिल्लोपल्ट 7 महिना पाएँ, 8 महिना, त्यस बेलामा मैले लाग्छ ढल्केबार सबस्टेसनहरू 400 केबीको नेपालको पहिलो ढल्केबार सबस्टेसन उद्घाटन भयो, नेपालको पहिलो 200 केबी सबस्टेसन दानाकुसमा उद्घाटन भयो, लाइन उद्घाटन भयो।
हो।
अनि नेपालभित्रै चल्ने है, इन्डिया र नेपालको त अगाडि थियो, नेपालभित्रैको पहिलो, नेपालको सबैभन्दा ठुलो 456 मेगावाटको तामाकोसीलाई त्यो 6-7 महिना पुरा मेहनत गरेर पेनस्टक सबै अप्ठ्यारोहरू सकेर पहिलो युनिट सञ्चालन गरियो।
उदाहरण गर्नु।
सञ्चालन गरेर विद्युत प्राधिकरण के अरे नेपालको ग्रिडमा सञ्चालन भयो, विद्युत सुरु भयो। त्यस्तै गरेर तामाकोसी त्यो सुरु गर्नलाई तामाकोसीदेखि खिम्ती हुँदै ढल्केबारको 200 केबीमा पहिलोपल्ट सञ्चालन भयो। त्योभन्दा अगाडि 132मा सञ्चालन भइरहेको थियो, त्यसलाई 200 केबीमा सञ्चालन गरेँ। तामाकोसीबाटै 220 केबीमा चाहिँ पावर लगेर ढल्केबारसम्म लगेँ। त्यो सबै जम्मा जम्मै 7-8 महिनामा भएको थियो।
अच्छा।
योपालि अब जम्मा 2 महिना भएको छ, टाइम लाग्छ काम गरेर देखाउनलाई। 1 वर्ष जति भयो भने चाहिँ मलाई लाग्छ मैले देखाउँछु कि के यो चिजहरू भएको छ, यो त रियल प्रोग्रेस हो नि त भनेर।
कि हजुर। तर प्राधिकरणका केही मान्छेहरू तपाईँलाई, तपाईँका शुभचिन्तकहरू नै पनि मैले यसो केही कुरा गरेका थिएँ, तपाईँलाई चाहिँ के भन्दा रहेछन् भने तपाईँ बडा राम्रो इन्जिनियर हो, प्राधिकरणको तपाईँ असाध्यै राम्रो कर्मचारी हो, तर फर्स्ट म्यान भएर प्राधिकरण चलाउन सक्नुहुन्छ भन्ने चाहिँ मान्छेहरूलाई त्यति विश्वास रहन्छ। के कारणले त्यस्तो भयो, तपाईँ के भन्नुहुन्छ यसमा?
हामीकैमा त्यस्तो खालको छ भ्रम, हामी त्यस्तै भएर नेता पनि त्यस्तै खोज्छौँ जस्तो लाग्छ, जनताले त्यस्तै अपेक्षा गर्छ र नेता त्यस्तै खोज्छौँ। इक्जाम्पल लिने हो भने अब विदेशमा स्टिभ जब्स इन्जिनियरै हुन्, एप्पललाई लिड गरेर कहाँ पुऱ्याए। Elon Musk engineer technical person हुन्, उनले कहाँ पुऱ्याए। सबै टेक्निकल मान्छे हुन्। जेफ बेजोस हेर्नुहोस्, अमेजन उसको कहाँ पुऱ्याए, सबै टेक्निकलै पर्सन हुन्, तिनीहरूले नै लिड गरेका छन्। त्यहाँ कुनै व्यवस्थापक आएर लिड गरेको छैन। व्यवस्थापक आएर लिड गरेको तपाईँलाई इक्जाम्पल दिन्छु, बोइङ। तर बोइङ जब व्यवस्थापक फाइनेन्स म्यानेजमेन्ट गर्ने मान्छेले लिड गर्यो 3, 4, 5, 7 वर्ष, गत 5-7 वर्ष बोइङ खतम भयो, झन्डै डिस्ट्रोय हुन लागेको थियो।
डिक्लाइन छ।
अहिले फेरि नयाँ अब त्यो विषय बुझेको मान्छेले फेरि लिड गरिरहेछ। त्यसैले यो जब प्राविधिक संस्था आउँछ नि, ब्याङ्क भएको भए ब्याङ्कर चाहिन्थ्यो होला, यो त प्राविधिक संस्था हो, पूर्णतः प्राविधिक नबुझेको मान्छेले चलाउन सकिँदैन। त्यो प्राविधिक संस्थामा चाहिँ प्राविधिकले चलाउनुपर्छ र त्यो प्राविधिक राम्ररी बुझेको छ भने उसले सही ठाउँमा लिएर आउँछ। खालि बाहिरी म्यानेजमेन्टले मात्र हुँदैन, एउटा त्यो। अनि दोस्रो कुरा अब मैले सक्दिनँ के भन्ने, मैले अब प्रुभ गरेर देखाएको भने 3-3.5 वर्ष मैले एनी इन्जिनियरिङ कम्पनी चलाउन पाएँ। समय राम्ररी मलाई मौका दिँदाखेरि मैले एक मान्छेबाट सुरु गरेको त्यो कम्पनी एक वर्षमा 100 जना र 150-200 जनाको कर्मचारीमा पुर्याएर त्यो संस्था कम्पनीले नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर डिजाइन गरौँ।
हजुर।
र आजको दिनमा नेपाल सरकार विद्युत प्राधिकरण मात्र होइन, नेपाल सरकारलाई पनि कहीँ कतै समस्या पऱ्यो भने त्यस्तो खालको इन्जिनियरिङ कन्सल्टेन्सीको लागि अहिले कहाँ जाने भन्दा एनी इन्जिनियरिङ कम्पनी हो। त्यो कम्पनी मैले त्यति बेला त्यो अवस्थामा 3 वर्षमा पुर्याएको हुँ।
अच्छा।
एक्लै लिडै गरेँ हो नि त, त्यसैले लिड गर्न सक्दिनँ जस्तो त लाग्दैन।
हजुर।
शङ्का त मान्छेले गर्छन्,
अर्को चाहिँ तपाईँलाई गाली गर्ने अरू कुरा पनि छ एउटा, त्यो चाहिँ तपाईँ शाक्य प्रधानमन्त्री केपी ओलीज्यूको जो श्रीमती हुनुहुन्छ उहाँ राधिका शाक्य र कुलमान घिसिङलाई हटाएर केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ नि आफ्नो सालोलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाउनु भयो भन्ने आरोप लाउँछन् मान्छेहरू। खास केपी ओलीसँग तपाईँको नाता सम्बन्ध के हो?
के पनि नाता छैन। उहाँ चाहिँ अब एक हिसाबले गाउँले गाउँ नजिक इलाम, म इलाम, उहाँ झापा भन्ने हिसाबले अब गाउँले बा भन्न मिल्यो, अरू केही पनि नाता छैन।
हजुर।
यो त मलाई के लाग्छ भने यो छालो भन्ने यो भनेको यो हाम्रो नेपाली अब जनचेतनाको एउटा स्तर हो कि जस्तो लाग्छ। र गाली गर्ने एउटा तरिका हो नि, यो खोज्ने नि के भने केबाट गाली दिउँ भन्दाखेरि गाली गर्ने एउटा तरिका मात्र हो। सबैलाई थाहा छ, जसले गाली गरिरहेछ उसलाई पनि थाहा छ कि सालो होइन भने, तर भन्ने तरिका मात्रै हो।
अच्छा, अहिले जति बिजुली हाम्रो उत्पादन गरिरहेछौँ यति बिजुली चाहिँ प्रोपर प्लानिङ प्रोपर भएको भएदेखि पहिल्यै उत्पादन हुनुपर्थ्यो होला सायद। अहिले पनि हिउँदको समयमा हामीसँग पर्याप्त बिजुली हुँदैन। त्यो हुँदाखेरि प्राधिकरणले गर्ने गरेको मागको विश्लेषण अवैज्ञानिक भयो, खास गरी घरायसी प्रयोजना बत्ती बाल्ने प्रयोजनलाई मात्रै प्रक्षेपण गरियो र पिपिए चाहिँ त्यही आधारमा मात्रै पिपिए गरियो र उत्पादन बढ्न सकेन अपेक्षित रूपमा भन्ने चाहिँ आरोप छ। यसमा तपाईँ के भन्नुहुन्छ?
हामीले पिपिए गर्नलाई प्रयोग गर्ने लोड प्रक्षेपण, माग प्रक्षेपण चाहिँ पहिले हामी आफ्नै हिसाबले गर्थ्यौँ, 70, 71, 72, 73 सालतिरको कुरा भन्दाखेरि चाहिँ।
हजुर।
तर पछि गएर मलाई लाग्छ 74 पछाडि चाहिँ, 74 पछाडि 75 सालमा गएर चाहिँ यो भागमा के अरे माग प्रक्षेपण लोड फोरकास्ट गर्ने काम चाहिँ नेपाल सरकारले वेक्स मार्फत गर्ने गरेको छ।
हो। विकले गर्छ। हजुर।
अब वेक्सले गरेको माग प्रक्षेपणलाई नै हामीले चाहिँ यो पिपिएको प्रयोजनको लागि चाहिँ प्रयोग गर्छौँ। त्यही निर्देशन प्राप्त भयो, यो अनुसार पिपिए गर्नु भन्ने, त्यो अनुसार पिपिए गरियो।
हजुर।
पिपिएको प्रयोजनको लागि त्यही नै हो, त्यो साह्रै महत्त्वाकाङ्क्षी त्यो छ माग प्रक्षेपण। तर हामी जहाँ चाहिँ load expansion, substation expansion, transformer expansion गर्छौँ नि, त्यहाँ त अब त्यही अनुसार गर्ने हो भने त त्यो तारहरू सबै चुनिन्छन् भन्ने हिसाबले गर्नु पर्थ्यो।
हजुर।
त्यो त सम्भवै छैन, व्यावहारिकै छैन। अनि हामीले वास्तविक लोड कति हुन्छ भनेर हेर्छौँ, त्यो हिसाबले चाहिँ हामी प्रसारण लाइनहरूको लागि गर्छौँ। र त्यसमा चाहिँ के देख्यौँ भने हामीले जुन आन्तरिक जुन प्रक्षेपण गरेका छौँ त्यो मिलिरहेछ, आजको दिनमा पनि मिलिरहेछ, पोहोर पनि मिलेको थियो, परार पनि मिलिरहेको थियो, 2% तल 2% माथि हुन्छ, तर त्यो मिलिरहेछ।
त्यो चाहिँ मिलिरहेछ। अच्छा।
तर जुन वेक्सले गरेको माग प्रक्षेपण छ त्यो कता कता कुनै मेल खाँदैन, त्यो खालि पिपिए गर्नको लागि गरेको छ।
ओके।
र पिपिए गरेको त्यही भएर अहिले हामीले 11,000 मेगावाट पिपिए गरिसक्यौँ होइन। हुन त 3500 मेगावाट मात्रै उत्पादन भएको छ।
हजुर।
त्यसै हामीले गरेको माग प्रक्षेपण आन्तरिक एकदम मिलेको छ।
ओके।
अब पिपिएको लागि गर्ने माग प्रक्षेपण भने त अब त्यो पिपिएको लागि
त हामीसँग बिजुली पर्याप्त चाहिँ कहिले हुन्छ? हिउँदमा पनि बिजुली चाहिँ हाम्रै उत्पादनले पुग्ने चाहिँ कहिले पुग्छ?
पुग्ने अहिले छ, तर हामीले गरेको सन्तुलन मिलेको छैन कि, मिल्दै मिलेको छैन। हामीले अब जाडो महिनामा चाहिँ 1 मेगावाट गऱ्यो भने गर्मीमा 4 मेगावाट हुन्छ, गर्मीमा हामीलाई 4मा चाहिँदैन, 3 चाहिँ खेर फाल्नुपर्छ। अब 1 र 4 को हिसाब गरौँ न ल, 3 निकाल्यो भने जाडो महिनामा हामीलाई करिब पौने पुग्दैन, के अरे 1/4 पुग्दैन है।
हजुर।
2 गऱ्यौँ भने आधै पुग्दैन, किनभने त्यो त घटेर तल जान्छ, अनि फेरि बर्सातमा चाहिँ खेर फाल्नुपर्छ।
हो। ओके।
त्यो एकदम नमिल्ने छ। त्यो भनेको के भने आरओआर पिआरओआर प्रोजेक्टले हामीलाई पुग्दैन।
अरू प्रोजेक्टहरू गर्नु पर्थ्यो, त्यो गरिएन।
हजुर। हो।
त्यो नगर्दाखेरि अहिले त्यो दुःख पाइएछ। त्यसैको लागि मैले अहिले के गरिरहेको छु भने अब पम्प जलाशय आयोजनाहरूमा जोड दिइरहेको छु। अहिले 200 मेगावाट पम्प जलाशय आयोजना पिपिए लाइसेन्स आउन लागेको छ, आज भोलिमै आउँछ त्यो।
हजुर।
त्यो आइसकेपछि हामी त्यसलाई बनाउनु सुरु गर्छौँ। 2-3 वर्षमा बनाइसक्छौँ, एकदम छिटो बन्छ त्यो पम्प जलाशय।
पम्प जलाशय चाहिँ। हजुर।
त्यसले चाहिँ जाडो महिनामा पनि त्यो कम हुनेलाई दिउँसो लिएर बेलुका दिने, बेलुका लिएर राति लिएर बिहान दिने गर्छ,
भनेको त्यो यो जलाशय भने चाहिँ जुन पानीले बिजुली निकाल्यो त्यो तानेर फेरि पोखरीमा हाल्ने।
माथि फाल्ने है।
हजुर।
अनि बढी भएको बेलामा त्यसले पानी माथि फाल्ने, कम भएको बेलामा त्यो माथि तल माथिको पानी तल ल्याएर बिजुली उत्पादन गर्ने, ब्याट्रीको काम गर्छ कि।
हजुर। ओके।
त्यसरी गऱ्यो भनेदेखि चाहिँ जाडो महिना पनि हामीलाई बिजुली पुग्छ।
हजुर।
होइन ठ्याक्कै पुग्ने भन्ने होइन, तर हामी के गर्छौँ भने गर्मी त्यो दिउँसोको सोलर बिजुली लिन्छौँ कि। योपालि पनि हामीले लियौँ नि त सोलर बिजुली, इन्डियाबाट ल्याउँछौँ, हाम्रै सोलर पनि बन्दैछ, 960 मेगावाटको सोलर बन्दैछन्।
हजुर।
अनि त्यो सोलर त दिउँसोको बिजुली अनि पानी माथि फाल्न प्रयोग गर्छौँ, अनि पानी बेलुका चाहिँ त्यही पानी तल झारेर चाहिँ बिजुली निकाल्छौँ, ब्याट्री बनाउँछौँ।
ओके।
त्यो गऱ्यो भनेदेखि चाहिँ बर्सातमा पनि त्यसले राम्रो काम गर्छ।
हजुर।
बर्सातमा चाहिँ कसरी राम्रो काम गर्छ भने बर्सातमा अहिले जुन बिजुली हामीले बाहिर पठाइरहेको छौँ नि, बढी भावलाई बेच्ने हो।
हो।
बढी भावलाई बेच्ने चाहिँ डे हेड मार्केट हो। डे हेड मार्केटमा अहिले दिउँसो नि 1 रुपियाँ पनि बिजुली हुँदैन प्रति युनिट, बेच्नु पऱ्यो, नगएर के पानी खोलामा फाल्नु पऱ्यो, बेचिराख्नु पऱ्यो 1 रुपियाँमा। अनि बेलुका राति भएपछि 5-6 रुपियाँ पुग्छ। भनेपछि त्यो त तलमाथि भयो बिजुली, बढी हुँदा बेच्ने। अनि हामीले कन्सटेन्ट दिएको बिजुली हुन्छ नि, त्यो चाहिँ फेरि बङ्गलादेशले 5 रुपियाँ, अहिले हामी 6.4 सेन्टमा दिइरहेको छौँ, 8 रुपियाँ 80 पैसामा दिइरहेको छौँ है। अर्को इन्डियाले दिएको बिजुलीहरू पनि 5 रुपियाँ भारू भने त्यो 8 रुपियाँमा दिइरहेको छौँ। त्यो किन 24 घन्टा दिने बिजुली हो।
ओके।
यो तलमाथि तलमाथि दिने बिजुली 3 रुपियाँ पनि पर युनिट पर्दैन होइन। मैले त्यसलाई केसँग तुलना गर्छु भने यो तलमाथि गरेर दिने बिजुली चाहिँ उसिना चामल हो। उसिना चामलको भाउ बिजुली त्यही हो, 1 केजी उसिना चामल 1 केजी मसिनो चामल, चामल त उति नै हो 1 केजी, तर 1 केजी उसिना चामलको एउटा सस्तो भाउ, मसिनो चामलको महँगो भाउ।
हो हो।
मैले अहिले बेचिराखेको दिउँसो बढ्दा हुँदा बेच्ने, कहिले नहुँदा नदिने, त्यो उसिना चामलको भाउमा 3 रुपियाँमा बेचिरहेको छु। तर जुन कन्सट्यान्ट दिन सक्छु 24 घन्टा, त्यो मसिनो चामलको भाउमा बेचिरहेको छु 8 रुपियाँ 80 पैसा। मैले यो पम्प स्टोरेज ब्याट्री बनाएँ भनेदेखि चाहिँ त्यो तलमाथि हुन दिन्न र कन्सट्यान्ट बनाएर मैले बङ्गलादेशलाई पनि बेच्न सक्छु, भारतलाई पनि बेच्न सक्छु।
हजुर।
हो, त्यसरी दुइटै चिज काम लाग्छ क्या।
फेरि यो उत्पादनमा आउँदाखेरि पनि तपाईँले भनेअनुसार चाहिँ नि स्टोरेज, यस्तो पम्प स्टोरेज यस्तो प्रोजेक्टहरू बनेनन् जुन चाहिँ प्राइभेट सेक्टरबाट बन्ने खास अपेक्षा गरिँदैन।
छैन
प्राधिकरण फेरि अल्टिमेटली फेरि प्राधिकरणकै अक्षमता देखियो यहाँ पनि।
प्राधिकरणले बनाउनु पर्थ्यो होइन, त्यसमा जोड दिनु पर्थ्यो, गल्ती भयो क्या त्यो।
हो।
77 सालमा मैले सुरु गरेँ हो, अब अहिले त्यो हुन सकेन।
हजुर। अब एउटा चाहिँ तपाईँको सरकारले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भनेर महत्त्वाकाङ्क्षी लक्ष्य सार्वजनिक गरेको छ।
हजुर,
एकातिर यस्तो महत्त्वाकाङ्क्षी लक्ष्य छ, तपाईँहरूले चाहिँ नि पिपिए गर्न भनेर लिस्ट पनि सार्वजनिक गर्नु भनेर आह्वान पनि गर्नुभयो, तर बजेट मार्फत चाहिँ नि यो पिपिए चाहिँ यो टेक एन्ड पे अनुसार गर्ने भनेर चाहिँ नि घोषणा गरिदिनु भयो। त्यसले त अब यो उल्टो व्यवस्था बजेटमा किन राख्न लाउनु भएको?
मैले राख्न लगाएको होइन है, तर त्यसमा अब हामीले त भने के भने प्रसारण लाइन र वितरण लाइनको व्यवस्था गरेर बजारको व्यवस्था गरेर त्यही बमोजिम पिपिए गर्नुपर्छ भन्ने हो, प्राधिकरणको भनाइ त त्यही हो।
हजुर।
तर हामीले गर्न सकिरहेका छैनौँ, त्यो पनि बाध्यता हो, सही हो। त्यो दुइटालाई हेरेर सरकारले चाहिँ त्यही हिसाबले टेक एन्ड पे गर्ने भनेर लेखिदिएको जस्तो लाग्छ है। हामीले चाहिँ त्यसो भने होइनौँ होइन, हामी प्रसारण लाइन बनाउँछौँ, बनाउन सक्यौँ भने पिपिए गर्छौँ, बनाउने गरिकन हामी अगाडि बढ्नुपर्छ। न हामीले सकेन भने निजी क्षेत्रलाई बनाउन दिएर भए पनि त्यसरी गर्नुपर्छ भन्ने हामीले भने हो।
हजुर।
अब ठ्याक्कै पिपिए चाहिँ टेक एन्ड पे नै गर्नुपर्छ भनेर त भने होइन हामीले,
पिपिए टेक एन्ड पे गर्ने या टेकर पे गर्ने के गर्ने भन्ने त सामान्य प्राधिकरणको रेगुलेसनले गर्नुपर्ने कुरा होइन, बजेटमा पर्नुपर्ने कुरा हो र।
होइन, त्यो पर्नुपर्ने कुरा त होइन।
प्राधिकरणले भर्खरै यो 28,500 मेगावाट बिजुली निकाल्नका लागि जुन कोटा थियो त्यो कोटा अनुसार चाहिँ नि पिपिए गर्न आउनुहोस् भनेर करिब 4900 4900 मेगावाटका आयोजनाहरूलाई बोलाएको छ। तपाईँ लिस्ट नै निकाल्नु भएको छ।
अब ती आयोजनाहरू टेकन पे अनुसार पिपिए गर्न तयार छैनन्, अब यो पनि नहुने भयो नि त।
यसमा त्यो 4800 900 मेगावाट चाहिँ हामीले कनेक्सन एग्रिमेन्टमा थिए, तिनीहरूलाई पिपिए गर्ने भनेर भनिरहेको थियौँ।
हो।
4900 मेगावाट मध्ये चाहिँ करिब 1800 मेगावाट हो आरओआर प्रोजेक्टहरू, 3100 मेगावाट त पिआरओआर प्रोजेक्ट हुन्, तिनीहरूलाई यसले केही पनि फरक परेन। त 1800 मेगावाटको हकमा चाहिँ अब त्यसरी टेक एन्ड पे नै नभनिकन त्यसलाई चाहिँ हामीले ऊर्जा खपत र बिक्री, हामीले नेपालमा खपत गरे नेपालमा, नभए भारतमा बिक्री, त्यो दुइटै व्यवस्था गर्न नसकेको खण्डमा मात्रै टेक एन्ड पे गर्ने, त्यो त हिजो पनि गरे हो, पहिले पनि त्यसरी गरे हो, त्यसो गरे भए हुन्थ्यो।
हो, यो नियम तपाईँसँग अलरेडी छ नि। हजुर,
हामी अहिले पनि त्यसैमा पक्षमा छौँ कि त्यसरी गर्नुपर्छ राम्रोसँग। त्यो गर्दा ठ्याक्कै सबै कुनै पनि नगर्ने भन्दाखेरि त फेरि अर्को सन्देश जान्छ।
यो यसो निजी ऊर्जा उत्पादकहरूसँग कुरा गर्दा उनीहरू असमझमा परेको देखेँ। तपाईँ विद्युत प्राधिकरणको एमडी, तपाईँलाई पनि यो कसरी आयो भन्ने थाहा छैन। ऊर्जा मन्त्री आफै चाहिँ यो गलत कुरा हो भनेर डेलिगेसनै हिँडिरहनु भएको छ। सम्बन्धित विभाग भनेको अब प्राधिकरण, सम्बन्धित मन्त्रालय थाहा नभइकन कसरी आएछ यो बजेटमा यो कुरा चाहिँ?
होइन, अब हामीहरू हाम्रो समस्याहरू त अब बुझिरहेको हुन्छ नि सरकारले, तर त्यसलाई अब विधेयकमा राख्दाखेरि चाहिँ त्यसको अरू सल्युसन पनि थियो होला, सल्युसन खोजिएन जस्तो लाग्यो मलाई।
हजुर हजुर।
सल्युसन खोजेर गर्न सकिन्थ्यो। भन्नु खोजेको प्रसारण, वितरण र बजार तिनटै चिजको व्यवस्थापन गरेर पिपिए गर्ने भनेर भने भए सबैभन्दा बेस्ट हुन्थ्यो। अब त्यो गर्न सक्दैन अहिले चाहिँ भन्ने खालको सोच देखियो।
अर्को चाहिँ तपाईँले आउँदा आउँदै एउटा ब्याकग्राउन्डमा तपाईँ नियुक्त हुनु अगाडिको ब्याकग्राउन्डमा कहीँ न कहीँ यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद पनि छ। प्राधिकरणको हिसाब हेर्नु भने तपाईँले चाहिँ अघि भन्नुभयो 44 अर्ब चाहिँ बाँकी बक्यौता, नाफामा 44 अर्ब बक्यौता देखिएको भन्ने छ। त्यसमा चाहिँ ठुलो हिस्सा यही डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता पनि छ। त्यो समस्या यहाँले समाधान गर्ने भन्नुभएको छ, त्यो समस्या कसरी समाधान भइरहेछ?
डेडिकेटेड फिडरमा अहिले हामीले अब एउटा त त्यसको के थियो भने नि, धरौटीहरू बुझाउन नचाहेका, धरौटी बुझाएपछि त्यो फेरि फिर्ता हुँदैन भन्ने थियो। 25% धरौटी मागिएको थियो, त्यो भनेको 22 अरबको त ठुलै झन्डै 8-9 अरब बुझाउनु पर्ने।
हजुर।
अब त्यो त बजारबाट त्यति आउने सम्भावना पनि थिएन।
हो।
5%मा गर्ने भनेपछि त्यो चाहिँ सम्भव होला भने, अनि 5% पनि नगदको हिसाबले त ठुलै हुन्छ, झन्डै 1 अरब चाहन्छु भने 1 अरबभन्दा बढी हुन्छ। भनेपछि त्यसलाई चाहिँ ब्याङ्क ग्यारेन्टीमा राख्यो भने चाहिँ सम्भव हुन्छ भनेर मैले चाहिँ सञ्चार समितिमा प्रस्ताव लगेको छ, ब्याङ्क ग्यारेन्टी पनि मिल्ने गरिकन राखौँ। किन हामीले खोजेको पैसा ल्याएर बुझाउ भनेर चाहिँ अहिले ल्याऊ, तिम्रो हिसाब पछि गरौँला भने होइन, तिम्रो हिसाब गरिसके पछाडि जति पर्छ त्यति म लिन्छु, अहिले चाहिँ एउटा कमसेकम तिम्रो चाहिँ गुडविलको हिसाबले बुझाऊ, पुनरावलोकनमा त आऊ होइन, अनि चित्त बुझेन भने अदालतमा जाऊ, तर पुनरावलोकन त आऊ, तिमी एकातिर बसेर म पुनरावलोकन गर्दैन के पनि गर्दैन भनेर अडान लिएर बस्ने, अनि लाइन काट्नलाई गयो भनेदेखि विभिन्न प्रेसर लगाएर चाहिँ लाइन काट्न नदिने, अनि एउटा चाहिँ के भने डेडलक भएर बसिरहेको छ अहिले।
हजुर।
अनि यो डेडलक फुकाउने उपाय त त्यही हो भनेर गरे हो, त्यो अनुसार चाहिँ गरियो। त्यसपछि के भयो भने हदम्याद चाहिँ निवेदन दिने म्याद छैन भन्ने कुरा भएपछि त्यो पनि लगेर चाहिँ सञ्चालक समितिमा लगेर जेठ मसान्तसम्म भनी सञ्चालक त्यो नियमावलीमा परिवर्तन गरेर है, नियमावलीमा परिवर्तन गरेर गर्न पाइन्छ, त्यो ऐनले दिन्छ, त्यो अनुसार त्यो अधिकार प्रयोग गरेर नियमावली परिवर्तन गर्यो।
हजुर हजुर। अच्छा, ओके।
नियमावली परिवर्तन अनुसार जेठ मसान्त तोक्यो, त्यो अनुसार उहाँहरू आउनुभयो। अहिले 46वटा आउनुभएको छ। अब त्यसको
46वटा उद्योगले प्रशासनिक पुनरावलोकनलाई निवेदन दिए।
निवेदन दिए र उहाँहरूको अब निवेदन चाहिँ अहिले अगाडि बढिरहेछ।
हजुर।
अब त्यसमा प्रमाण बुझ्ने, फाइल मगाउने, अनि त्यसपछि त्यसबाट पुग्यो पुगेन हेर्ने, त्यो उहाँले गर्नुहुन्छ होला।
हजुर।
अब त्यो अगाडि बढ्छ र 35 दिनको टाइम दिएछ नियमावलीले, 35 दिनको टाइम दिन्छ,
भनेपछि तपाईँ अब हजुर, अच्छा, 35 दिनभित्र चाहिँ प्राधिकरणले डिसिजन गरिदिनुपर्छ।
गर्नुपर्छ।
अच्छा, भनेपछि अब यो समस्या समाधान हुन्छ भन्ने तपाईँ आत्मविश्वासी हुनुहुन्छ।
अब समस्या समाधान हुन्छ, चित्त बुझेन भन्ने ठाउँ चाहिँ होला उहाँहरूलाई, चित्त बुझेन भने उहाँहरू अदालत जान सक्नुहुन्छ।
एउटा चाहिँ हाम्रोमा लामो समयदेखिको बहस, हामी यति बिजुली निकाल्छौँ, हाइड्रो पावरको देश, तर खाना पकाउने चाहिँ हामी एलपी ग्यासबाट गरिरहेछौँ, सहरमा गाउँमा दाउरा बालेर गरिरहेछौँ। यो त मिलिरहेको छैन नि। यो त प्राधिकरणले के योजना बनाएको छ यसमा?
अब सहर बजारमा पनि यस्तो हो, एउटा त विश्वसनीय बिजुली चाहियो, अनि यो भात पकाउने भनेको दिनको 1.5 घन्टा भन्दो रहेछ बिहान र बेलुका पिकमा चाहिँ बराबर चाहिँ।
हजुर। हो।
हुन त हामीले 2-3 घन्टै प्रयोग गरौँला, तर एकछिन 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 गरेर चलाउँछौँ नि त। त्यसले गर्दा सालाखाला चाहिँ 1.5 घन्टादेखि 2 घन्टा हुँदो रहेछ। 24 घन्टामा जम्मा 2 घन्टाको लागि चाहिँ हामीले त्यो पुरा सिस्टम बनाउनु पर्ने हुन्छ। 100 मेगावाटको यदि बिजुली खपत हुन्छ, 100 मेगावाटको तार, 100 मेगावाटको ट्रान्सफर्मर, 100 मेगावाटको ब्रेकर, 100 मेगावाटको पावर हाउस, 100 मेगावाट, सबै 100 मेगावाट बनाउँछ। 1000 गर्नु पऱ्यो भने 1000 मेगावाटको लागि सबै बनाउँछ, तर कति घन्टा, 2 घन्टाको लागि। अनि त्यसले त एकदमै ठुलो लागत बढाउँछ हाम्रो। त्यो खपत बिजुली खानेको घर गृहस्थमा बाहेक अन्यत्र अरू समयमा चाहिँ इन्डस्ट्रीमा लागेको भए राम्रो हुन्थ्यो। इन्डस्ट्री हाम्रो त्यति बलियो भएको छैन। त्यसैले यस्तो बेलामा जुन महँगो लाग्छ त्यसको हिसाबले त यो गाउँघरमा त यो बिजुली चाहिँ इलेक्ट्रिक खपतभन्दा त यो ब्रिकेट र प्यालेट बनाएर होइन, त्यहाँबाट त्यो जैविक तत्त्वहरू जो छन् आउँछ घाँसपात वन जङ्गलको, त्यसलाई चाहिँ त्यो प्रेस गरेर अनि त्यसलाई हिट प्रेस कट गरेर चाहिँ पेलेट बनाउँछौँ, सानसानो पेलेट। तिनीहरूबाट चुलामा बाल्दाखेरि मिठो पनि हुने र आफू आत्मनिर्भर पनि हुने, कसै ग्यासको भर पनि पर्नु परेन, बिजुलीको भर पनि पर्नु परेन, र त्यो कार्बन न्युट्रल पनि हुने, वातावरणीय मैत्री पनि हुने। मलाई त त्यतातिर जानुपर्छ गाउँघरतिर जस्तो लाग्छ।
हजुर।
अब यो सहरभित्र त त्यो सम्भव छैन। सहरभित्र त एलपिजी ग्यास र अनि इलेक्ट्रिक कुकिङ हो। इलेक्ट्रिक कुकिङमा चाहिँ अलिकति एफिसियन्ट टाइपको इलेक्ट्रिक कुकिङहरू युज गर्ने। त्यो के को लागि भन्दाखेरि हामीले एलपिजी ग्यास चाहिँ भारतबाट ल्याउनुपर्छ, त्यसको सट्टामा इलेक्ट्रिक कुकिङ गर्नु बेटर हुन्छ भनेर। मलाई प्राधिकरणको लागि न्युट्रल हिसाबले एलपिजीको के अरे इलेक्ट्रिक कुकिङबाटै मात्र मेरो बिजुली बढ्छ भन्ने छैन। बिजुली बढाउनलाई त विद्युत के अरे यो व्यवसाय र उद्योगले नै लिने हो। घर गृहस्थले मेरो बिजुलीको धेरै खपत गर्न सक्दैन कुकिङको लागि। दिनभरि बत्ती बाल्ने एसीको बेग्लै हो, कुकिङको लागि मात्रैले त मेरो बिजुली बढ्दैन।
अनि त्यो भनेको त हजुर हजुर।
बढ्ने भनेको के त चार्जिङ, इलेक्ट्रिक भेहिकल चार्जिङबाट बढ्छ कि refrigerator, air conditioning, washing machine यस्ताहरूले बढ्छन्, पम्प तान्ने यताउताबाट बढ्छन् होइन, किनभने इन्डस्ट्रीले बढाउँछ
प्राधिकरणले चाहिँ यो जनताले घरमा चाहिँ चुलो, इलेक्ट्रिक विद्युतीय चुलो प्रयोग गर्न सक्ने खालको विश्वसनीय बिजुली पनि नदिने त?
दिने। तर त्यो गर्नको लागि जति खर्च लाग्छ नि त्यो खर्च चाहिँ धेरै नै हुन्छ क्या।
हजुर।
त्यसैले हामीलाई कुकिङ गर्ने बेलामा चाहिँ जुन 100 मेगावाट 200 मेगावाट बढ्यो भने त्यसले चाहिँ सिस्टमलाई कमजोर बनाउँछ होइन। अनि त्यसलाई लगानी गर्नलाई उत्तिकै लगानी गर्नुपर्छ। अब अहिले त्यही भएर नि एकातिर पैसा यति छ, सानो छ, प्रसारण बनाऊँ कि वितरण बनाऊँ कि के चाहिँ गरौँ भन्ने छ। अहिले मेरो प्रायोरिटी भनेको प्रसारण बनाउनुपर्छ भन्ने होइन। त्यो पैसा अलिक बढी भयो भने वितरणको यो घर गृहस्थको वितरणमा पनि जानुपर्छ। अहिले चाहिँ एकदम 11 केभीको वितरण र त्योभन्दा माथिको प्रसारण, त्यसमा प्रशस्त लगानी गर्नुपर्छ।
तपाईँको के प्रोजेक्सन छ कति मेगावाट बिजुली चाहिँ थप खपत होला यो कुकिङमा गयो भने?
त्यो त अब अहिले भन्ने हो भने अब कति मलाई लाग्छ 4% इलेक्ट्रिक प्रयोग भइरहेछ।
हजुर।
अब एलपिजी ग्यासहरू त्यो र अब फायरवुडहरू प्रशस्त खपत भइरहेछ। त्यही हिसाबले बढ्ने हो भने 1500 वाट प्रति व्यक्तिको हिसाबले कति 13,000 मेगावाट जति चाहिँ 10 वर्षमा चाहिन्छ होला।
त्यो त तपाईँलाई ठुलो चाहिँ बजार त कुकिङमै रहेछ त, तपाईँ किन त्यो त नलगे?
कुकिङले मात्र होइन नि त, त्यो कुकिङले त त्यहाँ बढ्दैन, त्यो त इन्डस्ट्रिजहरूले गर्दा हो।
हजुर। हजुर हजुर। भनेपछि तपाईँ अहिले तत्कालै एलपिजी ग्यास विस्थापन हुने सपना चाहिँ हामीले नदेख्ने?
तत्काल सम्भव छैन, गर्दै जानुपर्छ होइन।
हजुर।
व्यापार इलेक्ट्रिक कुकिङ त स्वतः बढ्दै जान्छ हाम्रो।
हजुर। हो।
त्यो चाहिँ के छ भने अब म युएसमा जाँदाखेरि पनि देख्दै थिएँ, इन्डक्सन कुकर खोज्दाखेरि नभेटिने, इन्डक्सन कुकर यताबाट लिएर जाउँ न त एउटा भन्दा खोज्दा नभेटिने, त्यहाँ त्यति प्रयोग नहुने विकसित देशमा पनि। हामी बढी इलेक्ट्रिक कार प्रयोग गर्छौँ, 70% एडप्सन रेट।
कारको त हामी छौँ, तर युरोपतिर गयो भने त कहीँ पनि ग्यास प्रयोग गरेर देख्दिनँ म त, हरेक घरमा चाहिँ नि बिजुली नै प्रयोग हुन्छ।
खै मैले पहिले पहिले त इलेक्ट्रिकमा इन्डक्सन कुकर, अहिले के अरे यो ग्यास कुकरै देख्छु, आजकल अलिअलि बिस्तारै इन्डक्सन कुकरहरू थपिएको छ।
होइन, म चाहिँ नि बिचमा चाहिँ यो यही वर्ष पनि अघिल्लो साल पनि युरोप अमेरिकातिर गएँ, उनीहरूकोमा चाहिँ नि तपाईँको ग्यासको लाइन अमेरिकामा लाइन छ, युरोपतिर चाहिँ धेरै बिजुली नै प्रयोग गरेर देखिन्छ।
युरोपमा सायद अहिले बिस्तारै चाहिँ इलेक्ट्रिक कुकिङहरू भयो होला, किनभने उनीहरू धेरै बढी अहिले रिन्युएबलमा बढी गएका छन्।
हजुर।
तर अब हामी कहाँ पनि त्यो जानुपर्छ, तर लगानी कति हुन्छ भने नि इलेक्ट्रिकमा जानको लागि नि धेरै बढी लगानी हुन्छ क्या।
हजुर।
इलेक्ट्रिक अब हाउस वायरिङबाट देखेर उटेन्सिल यो एप्लायन्सेसहरू त्यो सबैमा लगानी हुन्छ।
ओके
त्यसैले हाम्रो आर्थिक क्षमता पकेट बलियो भए अनुसार बिस्तारै हामी स्विच हुन्छौँ, एकैपटक चाहिँ सबै स्विच हुँदैन।
ओके।
हाम्रो आर्थिक क्षमता बढ्दै गएपछि स्विच हुन्छ।
भनेपछि एउटा त तपाईँले चाहिँ इलेक्ट्रिक कुकिङकै सन्दर्भमा कुरा गर्दा नै भन्नुभयो र ओभरअल यो चाहिँ अहिले पनि 400-500 मेगावाट बिजुली चाहिँ नि कन्टिन्जेन्सी भनेको तपाईँहरूले चाहिँ नि उत्पादन भएको छ, प्राधिकरणले किन्न सकेको छैन एकातिर। अर्कोतिर चाहिँ अघि यहाँले चाहिँ भन्नुभयो सिस्टम यो वितरणको चाहिँ पूर्वाधार कमजोर हुँदा पनि ट्रिपिङ भइरहेछ भनेर भन्नुभयो। भनेपछि यो चाहिँ उत्पादन प्रसारण मात्रै होइन, वितरण प्रणालीमा पनि ठुलै समस्या देखिन्छ होइन प्राधिकरणभित्र,
छ
त्यसमा चाहिँ कसरी सुधार गर्दै हुन्छ तपाईँ?
वितरण प्रणाली यो एउटा त के अन्डरग्राउन्ड केबलिङहरू गरिरहेछ सहरमा, तर भए साह्रै महँगो छ। 11 केभी लाइनहरू सहर बजारतिर लान दिँदैनन् होइन। अब त्यसमा अब कभर्ड कन्डक्टर राखेर गरिन्छ, नभए भने केबलिङ साह्रै महँगो छ।
हजुर।
यो नै हो, विभिन्न फिडरहरू जतिसक्दो बढी बढाउने। अहिले
अब मलाई तपाईँको कार्यकाल त्योभन्दा पछाडिको नसोचौँ, तपाईँको जुन कार्यकाल हो 4 वर्षको, 2 महिना बित्यो, 4 वर्षको कार्यकाल सम्पन्न हुँदा चाहिँ नेपालको विद्युत प्रणालीमा तपाईँले देखेको सपना के एचिभ हुन्छ? कति बिजुली बन्छ, कति निर्यात हुन्छ, कति प्रसारण लाइन बन्छ, कति वितरण प्रणाली सुधार हुन्छ?
4 वर्षमा हेर्नुहोस् 20-25 देखि 25% प्रति वर्षको दरले बढ्यो भने 4 वर्षमा 20% दरले बढ्यो भने दोबर हुन्छ। भने आजको 2500 मेगावाटको सिस्टम छ भने 4 वर्षमा यो 5000 मेगावाटको सिस्टम हुन्छ भन्ने मलाई लाग्छ। 5000 मेगावाट पुऱ्याउनु होला, तर मेहनत गर्नुपर्छ। अहिले बढिराखेको 10%को दरले हो, 20%को दरले बढायो भने खपत, टोटल खपत अहिलेको पिक लोड 2500बाट 5000 मेगावाट पुग्छ भन्ने एउटा।
यो 2500 मेगावाट भने चाहिँ के भन्नु तपाईँले यो खपत? हजुर, 2500 मेगावाट छ। हजुर।
अब उत्पादन चाहिँ अहिले भएको 3500 मेगावाटबाट उत्पादन त हरेक वर्ष चाहिँ 1000-1200 1200 थपिएको हुनाले अर्को 5-7 हजार मेगावाट थपिन्छ, करिब 10,000 मेगावाट पुग्छ 4 वर्षमा। तर त्यो पुर्याउनुभन्दा अगाडि चाहिँ हिकअप अड्किने बाटोहरू भनेको ट्रान्समिसन लाइनहरू भएन भने रोकिन्छन्। सो प्रसारण लाइनहरू र सबस्टेसनहरू त्यसको लागि प्रशस्त बनाइन्छ र भारत जाने बिजुली लाइनहरूमा 4 वर्षमा अहिले बुटवल गोरखपुर लाइन बनिसक्छ। सीतामढी ढल्के सीतामढी लाइन अब केही समय छिटै नै बन्छ। त्यतिले गर्दाखेरि हामीसँग करिब 6000 मेगावाट चाहिँ भारत पठाउन सक्ने बाटो खुला हुन्छ।
6000 मेगावाट निर्यात सुरु हुन्छ।
त्यो बाहेक अरू दुईवटा इनरवा पूर्णिया र दोधारा बरेली चाहिँ निर्माणाधीन हुन्छ, त्यो सकिसकेका हुँदैन 4 वर्षमा।
बङ्गलादेश निर्यातको?
बङ्गलादेश निर्यात त यसै भन्न सकिँदैन, त्यो भारत भएर जाने भए हुनाले हामीले टार्गेट 5000 मेगावाट राखेका छौँ, तर कति बग्छ त्यो चाहिँ धेरै अरू एक्सटर्नल कुरामा भर पर्छ।
हजुर। हजुर। प्राधिकरण आफैले बनाउने उत्पादनका योजनाहरू कुन कुन चाहिँ तपाईँ सम्पन्न गर्नुहुन्छ?
अहिले बनाउने योजनामा सबभन्दा पहिलो भनेको अपर अरुण हो। अपर अरुण छँदैछ, बनिरहेका तामाकोशी 5, मोदी, राघुघाट, तनहुँ यिनीहरू सक्छौँ, त्रिशुली 3B, यो 4-5 वटा प्रोजेक्ट अहिले निर्माणाधीन विभिन्न स्टेजमा भएका यिनीहरू सकिन्छ 4 वर्षमा।
हजुर।
त्यसबाहेक अब एकदम व्यापक उसमा लैजाने भनेको अपर अरुण, चैनपुर सेती त यिनीहरू सकिँदैनन् 4 वर्षमा।
हजुर।
यिनीहरू चाहिँ आधी उधी हुँदा हुँदै दुधकोसी हजुर।
दुधकोसी।
तर सकिने प्रोजेक्ट चाहिँ अहिले नाम लिएको।
तपाईँले भनेको यो पम्प स्टोरेज प्रोजेक्ट चाहिँ कुन कुन हुन्छ यसमा?
पम्प स्टेजमा अहिले कुलेखानी स्टेसनरी र हुलिङटार भनेको छौँ र अरू पनि एक दुईवटा अहिले अध्ययन भइरहेको छ। ती प्रोजेक्टहरू चाहिँ 4 वर्षमा सकिन्छ।
हजुर हजुर हजुर। भनेपछि अबको 4 वर्षमा उत्पादन करिब
10,000 मेगावाट।
10,000 मेगावाट पुग्छ। हाम्रो चाहिँ टोटल पिक डिमान्ड 5,000 मेगावाट पुग्छ। 6,000 मेगावाट तपाईँ एक्सपोर्ट गरिरहनुहुन्छ। प्राधिकरणको आफ्नै चाहिँ तपाईँले के क्यालकुलेसन कति कति चाहिँ मेगावाट तपाईँको आफ्नै प्रोडक्सन थपिन्छ?
अब आफ्नै प्रोडक्सनमा अहिले जति पनि छन् ती सबै कम्पनी मार्फत छन्।
हजुर।
पम्प स्टोरेज चाहिँ प्राधिकरणले आफैले बनाउँछ,
अब त कम्पनी मार्फत भनेको प्राधिकरण र सब्सिडी दुइटै जोडौँ न।
200 मेगावाट।
प्राधिकरणको अब सबसे अप्पर अरुण बनिसकेको हुँदैन। त्यो बाहेक भन्यो भने करिब 200 यो तनहुँ समेत गर्दाखेरि 300 मेगावाट चाहिँ आफ्नो तयार हुन्छ। पम्प स्टोरेज 200 गरेर 500 मेगावाट चाहिँ आफ्नो हुन्छ।
आफ्नो हुन्छ। भनेपछि त्यो सपना अब प्रसारण लाइन वितरणको किलोमिटरमा हिसाब गऱ्यो भने कसरी गर्न सकियो होला?
त्यो त मलाई अहिले ठ्याक्कै याद छैन।
छैन। पछिल्लो समय यसो कुरा गर्दाखेरि प्राइभेट सेक्टर चाहिँ अलिक धेरै नै डिस्करेज भए देखिन्छ, त्यसलाई कसरी तपाईँ के छ योजना उनीहरूलाई इन्करेज गर्ने?
प्राइभेट सेक्टर डिस्करेज किन हुनु पऱ्यो र? अब झन् भारतसँग व्यापार गर्न पाइराखिएको छ होइन, प्रसारण लाइन बन्दैछ, एमसिसी बिचमा हट्यो कि भन्ने कुरा छ, अहिले फेरि आइसक्यो होइन। त्यसैले प्राइभेट सेक्टर डिस्करेज हुनु पर्दैन। अब प्राइभेट सेक्टर अझ बढी एक्टिभ चाहिँ हुनुपर्छ पहिलेभन्दा। प्राधिकरणमा माथि मात्रै निर्भर नभइकन आफै लाग्नुपर्छ प्रसारणमा पनि।
उत्पादन सहित प्रसारण वितरणमा प्राधिकरण चाहिँ अब त्यो जुन मोनोपोली छ खास गरी प्रसारण र वितरणमा, निर्यातमा पनि, व्यापारमा पनि, त्यो चाहिँ अब कानुनले त त्यसलाई प्राइभेटलाई पनि दिने भनिसकेको छ, त्यो चाहिँ त्यो बाँड्न सेयर गर्न तयार भइसक्यो हो नि होइन? हजुर।
त्यो त अब नगरिकन सुखै छैन।
लामो कुराकानी गरियो, केही भन्न बाँकी कुराहरू छन् सर?
छैन, अब काम गर्न पाइयो भने गर्छु होइन।
हजुर।
केही कोर्स करेक्सन गर्नुपर्ने छ एनियामा। एउटा सोचले एकातिर गइरहेको हुन्छ, त्यो सधैँ राइट हुँदैन, कहिले गलत हुन्छ। त्यसैले त्यो कोर्स करेक्सन मैले पनि केही गर्दै गएँ भने मेरो पनि केही पछाडि कोर्स करेक्सन आवश्यक भइहाल्छ। त्यो सबै ठाउँमा हुने हो, त्यही म चाहिँ गर्छु र एक वर्षभित्र एउटा दिशानिर्देश चाहिँ हुन्छ र त्यसभित्रै अझै काम गर्न पायो भने 3 वर्षहरू सकेर एउटा ठोस प्रगति गर्छु र कम्तीमा एक वर्षमा दिशानिर्देश चाहिँ भइसक्छ, यसरी जानुपर्ने रहेछ भनेर चाहिँ रियलाइज हुन्छ होला, त्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद, नमस्कार।
हस् हस्, thank you.